के तपाईँ नेपाली हो र युएसएमा बस्नुहुन्छ? त्यसो हो भने तपाईँले मलको एप एप स्टोर र गुगल पेबाट डाउनलोड गर्नै पर्छ। अब तपाईँले 1200 भन्दा बढी नेपाली उत्पादनहरू इन्क्लुडिङ फुड्स आफ्नै मोबाइलबाट खरिद गर्न सक्नुहुन्छ। हामीले तपाईँको सामान युएसए भरि नै सेम डे वा नेक्स्ट डेमा डेलिभर गर्छौँ। www.malko.app, मल के हो सर्च गर्नुहोस् एप स्टोर र गुगल प्लेमा। तपाईँको डेस्कटपमा www.malko.store search गर्नुहोस्।
अडियन्सहरू आज कसरी अडियन्स हुन्छ नि आज तपाईँहरू आउँदैछ भनेर केटाहरू सब फ्यान बोय हो, तपाईँहरूको सबै फ्यान बोय हो होइन र?
हो र।
तपाईँको त दुइटा हात दुइटा खुट्टै चलिरहेको हुन्छ नि त
एक्चुली म अहिले फिजियोथेरापी गरेर आएको।
ए हो र?
जिउ चाहिँ स्पोर्ट्सम्यान जस्तो छैन, तर दिमाग
तर अलिअलि त्यो
दिमागमा
चाहिँ पुरा स्पोर्ट्सम्यान। होइन, फर्की फर्कीमा त कसरी टाउको फुटाउने है, अलिक गाह्रै छ।
तर रातको रानी बजाउनु रमाइलो भने त अलिकति
तपाईँ पनि दाइ नै हो जस्तो लाग्यो। तपाईँको उमेर कति हो?
हो होइन होला, खुसी होला तपाईँ त।
किस्मत फर्स्ट कल है मैले।
चारजनामा कसरी डिसाइड गर्नुभयो कि उहाँले चाहिँ गाउनुहुन्छ भनेर चाहिँ? सबैलाई गाउनु त मन लाग्छ होला नि।
सबभन्दा खतरा गाउने त्यही हो नि।
पहिला त गाउँथिस् नि तैँले,
पहिला गाउँथ्यो, अब त्यो पढेर गएको, पढेर गएको।
पहिला त गाएर, पहिला पहिला गाएर त केटीहरू टन्नै पटाउँथिस्।
कोही नभएर हो।
त्यसपछि बिहा भयो नि त छोरीले।
ड्रमरै छैन के ल, ड्रमर चाहिँ कस्तो भने त्यो स्टेजको एजमा बसिरहेको थियो होइन, ऊ बजाउँदा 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 होइन गीतमा ल ड्रमै छैन
बसेर ड्रमर छैन टाइपको खस्दियो ड्रमर, ड्रमर खस्यो, ड्रमै छैन,
ड्रमरै छैन भन्छ।
ड्रमरै गायब क्या।
के गर्यो यसले?
ड्रमस्टिक गएर ठ्याक्क अर्गनाइजरको टाउकोमा के गरे दाइको त्यसलाई।
अनि बट्टाहरूसँग पनि बिहान थियो नि तेरो,
ए प्यारिस अँ म्या, त्यही त जोसम्म पनि थियो कि त्यो बेला। अब होइन, अहिलेसम्म म केटीहरूसँग बोल्दै बोल्दैन, त्यस कारण आउँदै आउँदैन।
होइन होला
कहाँ कसम,
किन दङ्गो परेको तिमी भनेको?
केटीले
त्यो चाहिँ दङ्गो परेर रहेछ कि के उसलाई हेर त भेट्ने
त्यो चाहिँ पुरा दङ्ग परेर गइरहेको थियो क्या।
एएसएल
म भेट्न
मैले आज देखेको थिएँ। अनि एक दिन हामी त्यो उ गरौँला, एक दिन हामी मजाले एक्सप्लेन गरिदिउँला।
के दाइ डिकोड सब
सप्रसङ्ग व्याख्या।
दाइ, तर यहाँ मेरो त ब्लुटुथमा एल्बाट्रस लेखेको छ भाइ, त्यसमा जे लेखे त्यही आउँछ।
लेखिरहेको छ अल्बाट्रस भनेर
हामी पहिला गिगमा त भन्थ्यो नि त, ओ त्यो गीत हाम्रो होइन दाइ, बोक्सी रे।
अलिकति बनाऊ।
ल बोक्सी, बोक्सी नै हो, कसले कहाँ बोक्सी रे?
चियानकी बरी रात की रानी बोक्सी।
तपाईँ त्यो एउटा हो छुट्टी एउटा गीत आउनु पऱ्यो त यार।
छुट्टिसक्यो बुढिसक्यो, त्यसरी गाइसक्यो नि, फर्की फर्की नहेर मलाई पहिल्यै थाहा थियो अरे।
हो त्यो छुट्टाएर आएको यो त्यो त होइन।
Every story begins with magical moments. Let us capture yours. Waves of Wedding.
Hello everybody, welcome to Malko App presents the last question, Inc partner Eros Inc. So साथीहरू, तपाईँहरू पनि अमेरिकामा हुनुहुन्छ र नेपाली प्रडक्टहरू किन्न चाहनुहुन्छ भनेदेखि मलको एप प्रयोग गर्नुहोला र नेपालमा हुनुहुन्छ र खतरा ट्याटु हान्नु मन छ भनेदेखि चाहिँ इरोस इङ्क सम्झिनु होला। Thank you so much. ल दाइ, we are officially role भयौँ दाइ। Welcome तपाईँहरू सबैजनालाई एकचोटि एकचोटि ताली
Thank you very much.
Thank you,
Thank
बजाइदियो यार सबैजनाले यार।
thank
Thank you very much.
you.
एकचोटि हाम्रो अल्बाट्रसको दाइहरूलाई ताली बजाइदिनु यार।
you,
अडियन्सहरू आज कसरी अडियन्स हुन्छ नि यार। आज तपाईँहरू आउँदैछ भनेर केटाहरू सब फ्यान बोय हो, तपाईँहरूको सबै फ्यान बोय हो सब।
हो र।
यहाँ जेनजी पनि छ, मिलेनियल्स पनि छ। मिलेनियल्स फ्यान भएको पछि जेनजी पनि फ्यान हुनुहुन्छ, ठुलो कुरा जस्तो लाग्छ क्या मलाई त आजकल। एकचोटि यहाँ एउटा हिरो आउनु साँच्ची भनेको होइन त दाइ।
हो।
तपाईँहरू त हाम्रो मिलेनियलहरूको लागि त एउटा आइडल हो नि त। अब जेनजीहरूले खासै अब अहिले त हुन्छ नि ट्राभिस स्कट टाइप्सकोहरू होइन र, यिनीहरू टाइप हो नि त। तर अब जेनजीले पनि सुन्छ भनेपछि त दाइ यार it's a huge compliment जस्तो लाग्छ मलाई।
thank you, thank you सबै 10,000 जना जो जो हुनुहुन्छ यहाँ सबलाई thank you.
ल किनकि मलाई किन भनेको दाइ एउटा एक्टर आएको थियो क्या, हाम्रो टाइमको एक्टर आएको थियो यहाँ, भाइले चिनेन क्या, मलाई यति बिल्ला चिन्यो दाइले र चिनेन
सोल्ड आउट
दा
मुखैमा।
ल
तर होइन दाइ, it's like a dream दाइ, साँच्ची भन्दाखेरि, स्पेसली हामी जस्तो मान्छेलाई, because अब हामी कलेजमा हुँदा स्कुलमा हुँदाखेरि होइन तपाईँहरूकै गीत मैले त अझ टु बी अनेस्ट कलेजमा welcome पार्टीमा तपाईँहरूको गीत गाएको क्या, मैले त फर्की
rank हुन्छ
वाह,
फर्की गाएको क्या, मैले चाहिँ फर्की फर्की गाएको होइन।
हो र खतरा।
अब गिटार बजाउने के बजाएँ, अन्धाधुन्दा बजाएँ मैले, अन्धाधुन्दा गाएँ, मेरो केटाले यति इन्जोय गरेँ दाइ है, भएको छ दाइ। कफी आयो,
ए नाइस।
कफी पास गरिदियो।
कुन कलेज? कलेज चाहिँ कुन?
म व्हाइट फिल्डमा पढेको दाइ, अनि म चाहिँ अनि welcome पार्टीमा चाहिँ तपाईँहरू फर्की फर्की गएको थिएँ क्या, जेस केटीहरू इम्प्रेस भयो एक दुईजना दाइ, thank you so much त्यसको लागि होइन।
White field.
सो के भइरहेछ दाइ तपाईँहरूको हालखबर के छ अहिले? कफीमा
हाम्रो ठिकै छ यार, अब त्यही प्र्याक्टिसहरू हुँदैछ। अब यो न्यु इयर आइरहेछ नि त नेपाली, सो गिगहरू छ।
न्यु इयर पनि छ दाइ
त्यसपछि योपालि त
ज्याम प्याक छ अहिले।
है,
इभभन्दा एक दिन अगाडि
यो शनिबार पर्पल एज, अनि आइतबार प्रिभे, अनि मन्डे हेटौँडा
हेटौँडा।
रमाइलो लाग्छ है दाइ तपाईँलाई? लाइक I mean just कस्तो, जस्ट रिसेन्टली तपाईँहरूको यो जिम्सन फेस पनि भयो होइन, कस्तो रह्यो? अति बवाल क्राउड थियो जस्तो लाग्यो मलाई, हुन त म चाहिँ आउनु पाइनँ होइन, तर वाइल्डली क्राउड थियो जस्तो लाग्यो मलाई
I think एकदम वाइल्डै थियो क्राउड त यार, त्यो प्याकै थियो।
है।
उनीहरूले चाहिँ बाहिर नै मान्छे अझै कुरिरहेको छ टिकट नपाएर भन्ने जस्तो कुरा थियो। प्लस हाम्रो सो सकाएर हामी उता 74को पनि गएको थियो कि, त्यहाँ पनि
उति नै क्राउड थियो है,
प्याक। सो कति अलमोस्ट लाइक 18,000 जस्तो थियो होला दुई ठाउँमा गरेर,
सो टोटल गऱ्यो 18,000 त मजाले थियो।
दुवै ठाउँमा।
18,000 है दाइ,
भनेपछि दुई ठाउँमा गरेर क्या, त्यो भनेको त म्यासिभै हो नि।
धेरै म्यासिभ हो नि दाइ। मैले अघि कुरा गरेको छु, अहिले यो फेरि एउटा ब्यान्डको त्यो एउटा जुन हुन्छ नि एरा, त्यो फर्के जस्तो लाग्छ तपाईलाई? सन्ध्याले लाग्छ त्यस्तो
अहिले चाहिँ एकदम अहिले यो अब यङ आर्टिस्टहरू पनि धेरै आइरहेको छ, ब्यान्डहरू होइन, अनि क्रेज एकदम बढिरहेको छ कि अहिले।
है? जस्तो हजुरहरूसँग जोन
त्यसो हामीलाई त धेरै फाइदा हो यो होइन।
अफकोर्स त्यो त त्यही हो होइन। तर जस्तो हजुरहरूले त अब हजारौँ कन्सर्ट गरिसक्नु भयो नि त, बट स्टिल तपाईँहरूलाई every time you go on stage त्यो एउटा नर्भसनेस हुन्छ त तपाईँहरूलाई, because you have to हुन्छ नि पर्फर्म वेल
खास मलाई चाहिँ उल्टा हुन्छ, स्टेज पुगेपछि चाहिँ नर्भसनेस सबै जान्छ।
हो।
स्टेज जानु अगाडि चाहिँ पुरै नर्भस भएर हुन्छ होइन, तर एक स्टेज पुगेपछि चाहिँ ए घर एकछिन
स्टेज पुगेपछि त अब घर गए जस्तो हो नि त,
मेन स्ट्रेस चाहिँ के हुन्छ हजुर सबैलाई क्या? मेन हजुरलाई के हुन्छ बिफोर लाइक स्टेजमा चढ्नु अगाडि मेन स्ट्रेस चाहिँ हजुरलाई बिर्सिन्छ
साउन्ड त होला नि,
बाथरुम जानु, एक
भनेर टाइप्सको क्या?
ए बाथरुम
बाथरुम जानु पऱ्यो टाइपको हुन्छ।
त्यो त हरेक आर्टिस्टलाई हुँदो रहेछ है, त्यो त हरेक आर्टिस्टलाई हुँदो रहेछ। तर खासमा पिसाब आएको पनि हुँदैन क्या दाइ, त्यो फिलिङ मात्र हो क्या
हुँदैन, जस्ट या नर्भसनेस हुन्छ नि।
एङ्जाइटी जस्तो
है।
त्यो बच्चादेखि थियो, अहिलेसम्म पनि छ होइन। फेरि प्रब्लम कहाँ हुन्छ भने जुन चाहिँ ठाउँमा चाहिँ बाथरुम हुन्छ त्यहाँ चाहिँ खासै जहाँ चाहिँ बाथरुम हुन्छ त्यहाँ चाहिँ ल हुन्छ नि, त्यहाँ हुन्छ क्या उल्टा क्या।
त्यहाँ चाहिँ स्योर आउँछ।
कहाँ गएर मुतु टाइप्सको हो।
अनि त्यसरी चाहिँ ऱ्याक हुन्छ।
हजुरलाई चाहिँ के नर्मल के के कुरा म त बढी एन्सियस हुन्छ स्टेज चढ्नु अगाडि चाहिँ।
मलाई चाहिँ त्यो अब एङ्जाइटी एक्साइटमेन्ट सँगै सँगै हुन्छ होइन। अनि अब एउटा रुटिन छ क्या, अब हाम्रो ब्याक स्टेजमा बसेर वार्मअपहरू गर्दाखेरि चाहिँ अब फेरि त्यो रुटिन फलो भएपछि चाहिँ दाइले भने जस्तै अब ल अब चाहिँ हुँदैछ है भनेर त्यो नर्भस त्यसमै काम हुँदै जान्छ कि। अब अरूको हेर्दाखेरि चाहिँ ओ रमाइलो हुन्छ, स्पेसली अब अस्ति त 10,000 मान्छे हुँदा आँखाले भ्याएसम्म मान्छे थियो होइन, मोबाइल अब भइरहेको थियो क्या त्यहाँ, त्यो मिक्स हुन्छ।
है।
अब
आजकल त ब्याक स्टेज पनि भएको हुनाले अलिकति हुन्छ नि नर्मलाइज पनि हुन थाल्यो कि।
आजकल भन्नाले पहिला हुँदैन थियो।
पहिला ब्याक स्टेज भनेको टेन्ट हुन्थ्यो, त्यो पार्टीमा त्यसमा टेन्ट हुन्थ्यो होइन।
स्टेज पहिला त स्टेज पछाडि ब्याक स्टेज नि।
अहिले पनि टेन्टै हो त, अलिक राम्रो खाले टेन्ट हो।
अहिले पनि टेन्ट हो, तर अहिले मोर स्ट्यान्डर्डाइज हुन्छ नि। लाइक अब कस्तो भयो भने जहाँ जहिले पनि जाँदाखेरि त्यस्तै टेन्ट देख्यो भने then you get used to the back stage, right? त एउटा ठाउँमा गयो पार्टी प्यालेस जस्तो टेन्ट, एउटा ठाउँमा गयो जस्तै जस्ता हल्लाको टेन्ट होइन, के हो के हो के थाहै नहुने।
अहिले चाहिँ अलि स्ट्यान्डर्ड भएको छ प्रायः।
अहिले चाहिँ स्ट्यान्डर्डाइज भएको छ। अनि त्यो अनि मलाई चाहिँ पर्सनली चाहिँ नि if it is अलिकति युज टु भएको चिज भयो भने I'm less nervous क्या। सो आफूले गराएको भेन्यूमै गएर बजाएको जस्तै हुन्छ होइन। हामीले प्रायः जस्तो साउन्डम्यानहरू पनि चिनिरहेको हुन्छु, I mean त्यहाँ क्रुहरू पनि सबैजना चिनिरहेको हुन्छु। So it's like a big family, ए कति दिनपछि भेटेको टाइपको सब ठिक छ, यताउता कुरा हुन्छ होइन। अनि त्यो चाहिँ नि it normalizes it क्या। तर otherwise when you go out of यहाँ काठमाडौँबाट बाहिर जाँदा चाहिँ है अलिकति सरप्राइज पनि भेटिरहेको हुन्छ, तर त्यो पनि आजकल कम हुन थालेछ।
है। सनी दाइले के हुन्छ दाइ हजुरलाई चाहिँ? किन हजुरलाई पनि हजुर
कस्तो लाइक स्टेजमा जान मैले के नर्भसनेस बारे त्यही मैले अघि भर्खर भने जस्तै लाइक स्टेज जानु अगाडि चाहिँ अलिक नर्भसै भइरहेको हुन्छ होइन।
होइन, हजुरलाई चाहिँ कतिको एक्साइटेड हुन्छ कि नर्भस हुन्छ बिफोर लाइक गोइङ स्टेज है?
तर एक माथि पुगेपछि चाहिँ बिस्तारै फर्स्ट गीतमा अलिकति हुन्छ अनि घट्दै घट्दै जान्छ क्या। सो नर्भसनेस त अझै हुन्छ होइन,
युजली कतिवटा गीत पर्फर्म गर्नुहुन्छ हजुरहरूले कुनै पनि एउटा कन्सर्ट गर्दाखेरि चाहिँ?
हाम्रो कतिवटा छ?
15-16वटा चाहिँ हामीले युजली गरेर हुन्छ।
15-16वटा।
त्यो त कम हो।
हिजो भर्खर मात्रै कुरा भएको थियो, हिजो
त्यही त
ड्याम हो र।
होल लिस्ट बनाएको 32वटा निक्लेको थियो होइन।
हाम्रो चाहिँ लिस्टमा 32वटै हुन्छ क्या अरे, तर अब 15वटाको बनाएर हुन्छ अब यस्तै 1 देखि 1.5 घन्टा टाइप्समा, तर फेरि त्यति पनि बजाउनु पाउँदैन कि खास।
म हिजो राति
सो खास चाहिँ एक्चुअल कति 12वटा त्यस्तो त हुन्छ होला।
त्यो सोलो फेरि सबै गीत एक से एक छ नि त हजुरहरूको त, फेरि 12वटामा पनि अझ अरू छुटेको गीतहरू अझ गाएन भने त फेरि
छुटेपछि फेरि त्यहाँ अब आइहाल्छ अडियन्सबाट होइन, अब यो भएन त्यो गाएन, यो गाएन त्यो गाएन भनेर केटाहरूले भन्न थाल्छ फेरि होइन।
ब्याक टु ब्याक back to back हो तपाईँहरू महाको छ नि त्यो है।
सो मिलाएर गर्नुपर्छ कहिलेकाहीँ। अब जस्तै अब यो मजाले 2-3 घन्टा भयो भने चाहिँ मजाले गर्न सकिन्छ, तर फेरि त्यो गर्दा चाहिँ हामी पनि अलिकति थकितै हुन्छौँ होइन।
लास्ट थाकिन्छ नि त गीत आउँदा, थाकिन्न र। यसपछि अझ ड्रमरलाई त माको जिउसु त तपाईँ त एक दिन बिरामी मसाज जानुपर्छ होला यार, कसम होइन र। तपाईँको त दुइटा हात दुइटा खुट्टै चलिरहेको हुन्छ नि त माको छ।
एक्चुली म अहिले फिजियोथेरापी गरेर आएको, खुट्टा राखेर पुरा कस्तो थाहा पाइरहेको
ए हो र, कसम हो
हो नि।
एनी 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 अब बवाल मचाउ हुन्छ।
ल आएको है, कति हुन्छ ल। तर त्यति बेला
तर एउटा अब मेन्टेनेन्स पनि हो त्यो, not just अब हो नि त, किनभने अब चलिरहेको छ होइन, त्यो गर्नै पर्छ क्या।
मेन्टेनेन्स आफ्नो शरीरलाई मेन्टेनेन्स।
ल अब हाम्रो त 10औँ वर्ष भइसक्यो, 20औँ वर्ष भइसक्यो बजाएको, अब 10औँ वर्ष 20औँ वर्ष गर्ने हो भने त आफ्नो बडीलाई, हातलाई, घाँटीलाई
लक भइदिन्छ नि त।
सो म चाहिँ के भन्छु केटालाई, हाम्रो म्युजिसियन मात्रै हामी पर्फर्मर्स हो होइन, स्पोर्ट्सम्यान टाइपको नै हो कहिले कहिले हुन्छ नि।
ध्यान राख्नु पऱ्यो होइन।
So you have to be ready हुन्छ, तर हामी स्पोर्ट्सम्यान जस्तो प्रिपेयर चाहिँ गर्दैनौँ भनेको। अब
जिउ चाहिँ स्पोर्ट्सम्यान जस्तो छैन, तर दिमाग
तर अलिअलि त्यो
दिमागमा
चाहिँ पुरा स्पोर्ट्सम्यान।
स्पोर्ट्सम्यान जस्तो, जिउ चाहिँ स्पोर्ट्सम्यान जस्तो छैन, त्यही हो।
तर दाइ लाइक हुन्छ नि त्यो हजुरले यत्रो अब गरिसक्नु भने अहिले पनि स्टिल लाइक कुन चाहिँ गीत हो तपाईँहरू अझ बजाउँदाखेरि चाहिँ वाइल्ड हुटिङ हुने चाहिँ फरक फरक नै होला दाइ कि के हो?
कुन चाहिँ हो यार, सबै होला
निश्चल होला मेरो विचारमा।
हो तर एउटा हुन्छ नि ब्याङ्गर क्या मान्छेले कुरिरहेको टाइप यो गीत चाहिँ कतिखेर आउँछ र मा टाउको साउको हुन्छ नि हलाएर।
होइन होइन, तर त्यो फर्की फर्की गर्दा अब त्यो होइन फर्की फर्कीमा त कसरी टाउको फुटाउने है, अलिक गाह्रै छ।
तर
होइन, तर अब अरू अरू गीतहरू पनि हुन्छ होइन।
होइन तर
अब जस्तै मान्छेहरूको अब हाम्रो त अलिकति भेराइटी पनि छ गीतहरूमा, सो अब लिसनरहरूको पनि हुन्छ नि अब प्रेफरेन्स अनुसार। फेरि अब लिसनरहरूको पनि आफ्नो हुन्छ नि त, कसैलाई फर्की फर्की नमन पर्न सक्छ होइन
फरक फरक नमर्ने मान्छे नि छ कि के हो?
भनेको अब खोइ थाहा चाहिँ भएन,
छैन, जन्मे छैन होला जस्तो लाग्छ मलाई चाहिँ। I think जन्मे चाहिँ छ जस्तो
hypothetical
हाइपोथेटिकल।
लाग्दैन मलाई।
तर सबैलाई मनपर्छ, एउटै चिज मनपर्छ भन्ने छैन नि त। सो त्यो हिसाबले चाहिँ अब हरेक गीतमा जमिरहेको हुन्छ मान्छेहरू। कसैले
त तपाईँलाई फिल हुने चाहिँ क्या मतलब हुन्छ नि यो गीत एउटा पर्टिकुलर गीत बजेपछि चाहिँ आएको चाहिँ क्राउडै पागल हुने टाइपको क्या।
अहिले I think सागरै होला है, अलिक सागरमा चाहिँ आवाजमा चाहिँ मान्छेहरू अलिक वाइल्ड।
सागर र आवाजमा अलिकति उफ्रिनु मिल्छ होइन। अनि त्यसपछि अलिकति हाम्रो मेम्बर एकजना मेम्बर उफ्रिदियो भने होल क्राउडै उफ्रिदिन्छ क्या। सो that's अलिकति पावर।
हजुरलाई आफूले पर्सनल बनाउनु पर्फर्म गर्नु मन लागेको टाइपको चाहिँ आफ्नो पर्सनल फेभरेट चाहिँ हजुरलाई कुन कुन लाग्छ?
सबैको आफ्नो आफ्नै होला। मलाई चाहिँ के सागर सागर
सन्ध्याले कुन लाग्छ आफूलाई? होइन यत्रो वर्ष सँगै भइसक्यो थाहा हुन्छ नि त अब उसलाई के मन छ मन पर्दैन भन्ने टाइपको होइन।
ठिकै ठिकै।
तँलाई
सन्ध्याले पर्सनली आफूलाई चाहिँ कुन कुन गीत चाहिँ मन
तँलाई चाहिँ
त्यही सागर हो होइन। अनि अर्को चाहिँ गरिखान देव दुई पनि मलाई मनपर्छ त्यो चाहिँ, तर धेरै बजाउँदैन त्यो चाहिँ हामीले।
दुई
दुई
टु
दुई बनाउँदैन।
पार्ट 2 बजाउँदैन,
ए
मलाई चाहिँ उफार्छ उफार्छ।
तर त्यसले उफार्छ नि त मान्छेहरूलाई।
मलाई चाहिँ ऊ लाग्छ आजको रातको रानी लाग्छ, अलिकति बजाउन अलिक रमाइलो होइन, सबै ठाउँ
उसको
रातको रानी बजाउनु रमाइलो अरे, यो अलिकति काटौँ, रातको रानी बजाउनु रमाइलो भने त अलिकति यो अलि 18 plus 18 plus word play.
भेटिरहन्छ। होइन गीतको नामै रातको रानी हो क्या।
रातको रानी
बाई the रातको रानी भनेको फुल हो नि त।
ए हो
अनि के हो यार तिमीहरू
के ज्यास्मिन भन्नु,
ए हो र, ल मलाई थाहा छैन यार।
एकदम दिमाग त खत्तम रहेछ।
नाइट ज्यास्मिन भन्छ त्यसलाई।
ए रातको रानी भने फुल हो
night blooming jazz
राति राति मात्र बास्ना आउँछ नि त्यो ज्यास्मिन के हो।
लाइट के अरे त्यो सुन न के अरे
कसम मलाई थाहा छैन यार।
I think you're adding to it, you adding fuel to the fire.
ज्यास ज्यास होइन पहिला ड्यानीको गीत थियो नि त, रातको रानी फुले चाहिँ साँझमा क्या, साँझमा फुल्ने त्यो फुलको नामै रातको रानी हो क्या।
ड्याडी डेन्जोङपा फुले चाहिँ साँझमा।
सो अब मान्छेले सोच्दा त रातको रानी भनेपछि अब होइन फोहोर दिमाग भएकोहरूले त अरू सोध्छ नि फेरि
ए रानी अहिले त परिभाषै चेन्ज भइसक्यो नि त यार। ए ठिक ठिक ठिक
सूत्रको
होइन, तर खास
ठिक ठिक।
छ यहाँ।
फुलको बारे हो होइन। त्यस कारणले चाहिँ अब
अनि तपाईँहरू त क्रिएटिभ हो। हजुरको ब्यान्ड 1998मा फर्म भएर रहेछ होइन?
हो।
लेट 998 नोभेम्बर
98मा फर्म भएको हो नि त। हामीले पनि गरेको छौँ है त।
that
होइन, खास त्योभन्दा अगाडि पनि थियो होइन। ऊ र म चाहिँ सँगै हुन्थ्यौँ हामी, तर अर्कै ब्यान्ड थियो त्यति बेला, एप्पल सस भन्ने
एप्पल सस भन्ने ब्यान्ड थियो, अब त्यो धेरै अगाडि थियो।
तपाईँहरू स्कुलको साथी होइन र?
होइन नि,
होइन,
होइन र?
हामी टोले टोले
हामी चारैजना अर्कै
हामी टोलेहरू हो, वडा
टोलेहरू।
हुन त टोले साथीहरू बढी मिल्छ नि फेरि होइन?
नम्बर 13।
स्कुल साथीहरूसँग कम्पिटिसन रिस हुन्छ क्या, टोलेको साथीहरू थाहा हुन्छ नि, सबै थाहा हुन्छ हाम्रो भुँडी होइन? ए भन्छ हजुर एउटै टोलमा हो सबजना? ए अनि भन्छ सुरु तपाईँहरू दुईजना चाहिँ सन्ध्या र हाम्रो
मेरो फुफूको घर र उसको घर सँगै हुन्थ्यो, अनि जहिले पनि त्यहीँ म त्यहीँतिर ह्याङआउट गर्थेँ। अनि सैले गिटार बजाउँछ भनेर मेरो दाइ राम्रो गिटार बजाउँथ्यो कि, अनि उसलाई चिनाइदियो, अनि सँगै बजाउनु थालेको हो त्यहाँदेखि।
है सो it's destiny रहेछ है।
अनि
हजुर पनि त्यो टोल त थाहा चाहिँ थिएन, उहाँहरूले बजाउनुहुन्छ यताउता टाइपको चाहिँ।
थाहा थियो।
थाहा
यो चाहिँ यो यसको घर चाहिँ ठ्याक्क यसको घर र मेरो घरको बिचमा हो थियो कि होइन।
थाहा थियो, अब थाहा भइहाल्छ नि त्यो बेला खास। होइन, म चाहिँ बोर्डिङमा पनि थिएँ। अब यिनीहरू त दिउँसो हुन्थ्यो, अब बिदा सिधा हुँदा चाहिँ अब साइकल हुन्थ्यो नि त अब होइन, साइकल ओ को हो यो नयाँ साइकल
बढी भने होस्टेलमा बस्नुहुन्थ्यो तपाईँ?
स्ल्याक लाएर
साइकल त दाइ यार अहिले त्यति बेलाको त बिहारै हो नि होइन र?
हो नि,
अनि
ल बिग थिङ होइन त दाइ साइकल?
बिएमएक्स।
बिएमएक्स
बिएमएक्स भयो भने त खतरा हुन्छ।
बिएमएक्स भनेको त त्यस्तो त घुमाउनु मिल्ने होइन, त्यो खुट्टा एउटा राखेर यस्तो साइड चाहिँ घुमाउनु मिल्ने
अब त्यस्तो चाहिँ होइन,
त्यस्तो त गर्दैन थियो, तर
होइन? तर त्यही साइकल हो नि होइन?
त्यस्तो त्यो त अति
त्यही साइकल हो।
होइन, त्यस्तो बाइक त लाइक 7-8 हजार पर्थ्यो क्यारे
कहाँ 3000मा आउँथ्यो,
हो, 3000देखि
हो र। कहाँ मलाई मेरो बाइक हो
त त्यति
5000।
तेरो महँगो होला नि त।
अब 3000 त वाइल्ड हो नि त यार।
होइन, मेरो बाइक चाहिँ 1600को क्या, अनि 1600को रफ राइडर भन्ने थियो नि त।
ए
ए हो, चाइनिज
अनि अब
तपाईँको चाहिँ बाइक
कि इन्डियन?
इन्डियन बाइक भन्नाले अब
इन्डियनवाला।
त्यो बिएमएक्स
साइकलै हो, रफ राइडर भन्ने इन्डियन के, इन्डियन हो होइन। तर यसो हेर्दा चाहिँ अब लाइक के किन गर्नु मिल्ने टाइपको नि त।
अनि हामी पहिला ब्लक खेल्थ्यौँ नि बाइकमा,
अब
ब्लक
बिएमएक्समा ब्लक
त्यही त
खेल्थ्यो, अनि
खेल्ने क्या,
ब्लक भन्नाले
ब्लक गरिदिने अरूलाई,
बिस्तारै चलाउने, जो तल झऱ्यो होइन त्यो आउट भयो, अनि फेरि अर्कोलाई अट्याक
खुट्टा तल हाल्नु भने क्या,
स्लो कस्तो
गर्ने, स्लो बिस्तारै गरेर ब्लक गर्ने।
जसले खुट्टा तल पहिला हाल्यो त्यो आउट क्या, त्यस्तो।
आमामामा।
अनि अर्कोलाई ब्लक गर्न जाने क्या, यस्तो गरेर ब्लक हान्थ्यो होइन, अब त्यसले खुट्टा तल गऱ्यो भने गयो क्या त्यस्तो टाइपको क्या।
अनि आजकल चाहिँ ब्लक गर्नै पर्दैन, आजकल त्यतिकै जङ्सनमा त्यत्तिकै ब्लक भएर
उहाँ तपाईँ चाहिँ हाम्रो किस्मत दाइ चाहिँ
म चाहिँ भाँडाकुटी खेलिरहेको थिएँ दाइहरू।
ए हो र? हजुर लेटर जोइन भयो?
म चाहिँ 2012मा जोइन भएको।
ए हो र?
हजुर हजुर।
ऊ चाहिँ हाम्रो थर्ड,
ए रिसर्च गरेको छैन यसले।
ए होइन, त्यो एउटा छुट्टै छ
अब गुगल गर्ने कि च्याट जिपिटी गर्ने कि के गर्ने हो?
त्यो एउटा छुट्टै छ त यार। होइन होइन, मैले चाहिँ त्यो चाहिँ छुट्याएको छु मैले, सरी सरी सरी। ए तपाईँ चाहिँ लेटर उहाँभन्दा पहिला अर्को हुनुहुन्छ ड्रमर?
केही छैन,
दुईजना अर्को थियो पहिला।
दुईजना अर्को हुनुहुन्थ्यो।
पहिला निरज थियो, निरजभन्दा अगाडि दिपेश।
ओरिजिनली चाहिँ दिपेश भन्ने थियो, अनि त्यसपछि निरज आयो, अनि त्यसपछि किस्मत। ऊ चाहिँ अहिले फोर एभर
ओ वाउ।
सो दिपेशले चाहिँ नि जो जोसँग सम्बन्धित छ त्यसमा ड्रम बजेको हो, अनि त्यसपछि निरजले चाहिँ अति भयोमा गरेको हो, उसले चाहिँ मर मलाई र रातको रानीमा।
गऱ्यो, अति भयोमा।
ए भनेपछि तपाईँ चाहिँ यङ्गेस्ट मेम्बर हो ब्यान्डको चाहिँ, भनेपछि दाईहरू नै पऱ्यो तपाईँको पनि
हजुर दाइहरू नै हो नि सबै। तपाईँ पनि दाइ नै हो जस्तो लाग्यो। तपाईँको उमेर कति हो?
हो? होइन होला, म दाई पर्छु र तपाईँको पर्दैन होला। हजुर कति वर्ष भन्नु त?
पर्छ जस्तो लाग्यो मलाई। 34 हो म।
होइन, म त भाइ नै हो, भाइ नै
बच्चो बच्चो
मेरो दारी फुलेर मात्र हो, दारी फुलेर मात्र हो। सो कस्तो भयो हजुरलाई फर्स्ट टाइम भनेपछि टुवेल्भ भनेपछि त अफकोर्स तपाईँ पहिले नै एक्सपोज त भइसक्नु भयो होला एल्बर्टसको गीतहरूसँग यताउता होइन?
बच्चो
सो कसरी चाहिँ तपाईँ चाहिँ कसरी लिङ्क हुनुभयो यहाँ चाहिँ?
हामी पहिला किस्मत चाहिँ खतरै हो क्या, ऊ जे पनि बजाइदिन्छ उसले, पियानोदेखि लिएर गिटारदेखि लिएर बेसदेखि लिएर
सन्दाइले
अफकोर्स
ऊ म्युजिक सिकाउने त्यही त टिचरै हो नि त ऊ।
ओलम्पिक ड्रमर हो।
अनि हामी हाउस अफ म्युजिकमा भेट हुन्थ्यो क्या ऊ र म।
हाउस अफ म्युजिक भन्नु थमेलकोमा होइन?
अनि अनि त्यति बेला हामी कुरा गरेर हुन्थ्यो क्या, लाइक इन्क्युबस ज्याम गर्नु पर्ला नि होइन किस्मत भनेर। अनि त्यो माइन्डमा थियो नि त किस्मत किस्मत खतरा ड्रमर खतरा ड्रमर। अनि जुन दिन निरजले छोड्छु भन्यो, अनि ए ल किस्मत
खुसी भएन तपाईँ त
फर्स्ट कल है मैले। अनि मैले उसलाई कल गरिहालेँ, रात साँझतिर कल गरेको थिएँ होइन,
छोड्छु भन्ने बित्तिकै अलिकति टाइम त दिनु पर्ने तपाईँले यार उहाँलाई।
किस्मत हाम्रो ब्यान्ड जोइन गर्ने भन्दा उसले ओके भन्थ्यो। अनि त्यसपछि फिर्ता हेरेको छैन मैले।
ए हो र, त्यसरी चाहिँ भएको। तपाईँले पनि चाहिँ यस्तो एउटा कलकै वेट थियो कि के हो खासमा चाहिँ?
त्यस्तै।
कतिखेर
अब सो मलाई मेन चाहिँ मलाई एकदम याद छ यो चाहिँ। अब त्यो म खास कति भनिसकेको छु यो त्यो अर्कै इन्टरभ्यूमा है के हो होइन।
होइन यार, हाम्रो पोडकास्ट त फर्स्ट टाइम हो नि त होइन? हाम्रो पोडकास्ट त फर्स्ट टाइम।
तर त्यही दाइले भन्नुभएको जस्तै,
भ्यू जाने कार्यक्रममा हुनुपर्छ कि अब
होइन दाइले भन्नुभएको जस्तै नि हो। तर त्यतिखेर चाहिँ म धेरै अरू ब्यान्डहरूसँग सेसनहरू गरेर हुन्थेँ, बजाइरहेको हुन्थेँ होइन। अनि त्यसपछि दाइले फोन गर्दाखेरि मैले चाहिँ कहिलेको लागि दाइ, मैले चाहिँ अब एक दुईवटा सोको लागि होला भन्दा थिएँ।
एक दुईवटा सोको लागि।
अनि दाइले त सधैँको लागि भन्थ्यो। म त ओ what of course भन्ने भयो क्या।
खास होइन, तिम्रो त अर्को प्लान थियो नि त खास, तिमी युएसमा पढ्नु जाने भनेर।
अरू बिहान तत्काल छोड्नुभयो तपाईँले पनि?
म युएस जान लागेको थिएँ त्यतिखेर, हुन त अहिले युएसमै छु होइन, तर त्यतिखेर चाहिँ म पढ्ने म्युजिकै पढ्ने भनेर जान लागेको थिएँ।
तपाईँ अहिले युएस हुनुहुन्छ नि होइन अहिले?
बर्कलीमा मैले नामसाम गरेको थिएँ होइन। अनि त्यसपछि त्यो मैले डिफर गरेँ, अब यहाँ टुर आइरहेछ अब होइन, त्यहाँ पढेर टुर गर्न जाने नै हो, अहिले पहिला टुर गर्ने हो नि त भनेर।
जाने कि यहाँ यति?
सो त्यही
सही हो, त्यो पनि हो। तर कहिलेकाहीँ त्यो ऊ चाहिँ फिल त भएन होला ग्रान्टेडमा त कहिले लिनु भएन, because एकैचोटि आएको अफरमा त्यो अब भनौँ न दाइहरू त अब स्क्र्याचदेखि आउनुभयो र यत्रो नाम गर्नुभयो नि त होइन।
हजुर हजुर हजुर।
तपाईँ बिचमा छिर्नु हुँदा त्यो कहिले भयो कि
अनि सो हाम्रो आफ्नै लेभलमा आफ्नो आफ्नै स्ट्रगलहरू छ नि त होइन।
कि हजुरले
उहाँहरूले अब 98मा गर्नुभयो होला फर इक्जाम्पल, अब 98 होइन त्योभन्दा अगाडि गर्नुभयो होइन। मैले पनि त मेरो आफ्नै लेभलको स्ट्रगल गरेर आएँ होइन।
अगाडिदेखि नि राइट राइट
म अब एभ्री नाइट जस्तो बाहिर बजाउँथेँ, अझ प्लस म युएसमा सर्दाखेरि त फेरि ब्याक टु लाइक जिरोदेखि फेरि त्यहाँ पनि गरेँ होइन। सो आफ्नो लेभलको चाहिँ भयो।
आफ्नो लेभल
तर अभियसली अब यत्रो ठुलो ब्यान्डमा बजाउनु पाउँदाखेरि ओ एकैचोटि ओ खतरा ब्यान्डमा अनि पैसा पनि डबल डबल पाउँदाखेरि ओ ड्याम भन्यो।
भनेपछि हो है
तर अब त्यतिखेर पैसाको दिमाग, पैसाको मतलब त त्यस्तो पैसाको मतलब त थिएन अभियसली होइन।
पैसा बवाल है।
तर अब ब्यान्डमा बजाउने, अब यत्रो ठुलो ब्यान्डमा आफूले सुनिरहेको ब्यान्डमा होइन बजाउनु पाउँदा त अभियसली ठुलो ठुलो कुरा।
फर्स्ट कन्सर्टको पैसा माग्नु अप्ठ्यारो हाल्दा सुरुमा कसरी
यो ब्यान्डमा पैसा माग्नै पर्दैन, पहिल्यै आउँछ,
पर्दैन है। वाउ पैसा सय
हो कि नि दाइ?
हो
पैसा दिन्छ को खासमा यो ब्यान्डमा पैसा दिन्छ को सिरिज नि हो
होइन होइन, अर्गनाइजरहरू
होइन? अर्गनाइजर चाहिँ एउटा मान्छे दिनु पऱ्यो नि त
होइन होइन, त्यहाँबाट मिलाएर हामीले त्यस छवटा सिस्टम छ होइन,
हो।
सिस्टम छ।
सिस्टम छ हजुर। हजुर आफू जस्ट म्यानेजमेन्ट त छ हजुरहरूको
सिस्टम मजाले गरिरहेको छु। अब हुन्छ नि पहिलेदेखि हो होइन, दुई तिनवटा म्यानेजमेन्ट पनि चेन्ज भयो, तर अहिले अब आफैले हेरिरहेको छु होइन, मिलाइरहेको छु, अब भइरहेछ, चलिरहेछ, दौडिरहेछ भन्नु पऱ्यो।
है। भइरहेछ त है, चलिरहेछ। चारजनामा कसरी डिसाइड गर्नुभयो कि उहाँले चाहिँ गाउनुहुन्छ भनेर चाहिँ? सबैलाई गाउनु त मन लाग्छ होला नि,
सबभन्दा खतरा गाउने त्यही हो नि।
सबैलाई गाउनु त मन थियो होला नि त, के हो थिएन तपाईँलाई? थिएन गाउनु मन थिएन? साँच्ची हो?
पहिला त गाउँथिस् नि तैँले,
पहिला गाउँथ्यो, अब त्यो पढेर गएको, पढेर गएको।
पहिला त गाएर, पहिला पहिला गाएर त केटीहरू टन्नै पटाउँथिस्।
कोही नभएर हो।
त्यसपछि बिहा भयो नि त छोरी। सक्यो त्यसपछि ब्याक भोकल गर्छु नि त।
दाइले तर अझै ब्याक भोकल दिनुहुन्छ नि त, त्यो चाहिँ के हो यार?
होइन
ब्याक भोकल
ब्याक भोकल चाहिँ किन दिइरह तैँले?
मैले किन भनेको भनेदेखि त जस्तो ब्यान्डहरूमा सिङ्गरले चाहिँ अलिकति आइरहनु तपाईँहरू कस्तो छ होइन, तर युजली सुनिँदाखेरि चाहिँ ब्यान्डहरूमा चाहिँ सिङ्गरले चाहिँ अलिक अटेन्सन बढी लिन्छ या पाउँछ भन्ने एउटा त्यो एउटा हुन्छ नि त। अनि कतिवटा पहिला पहिला ब्यान्डहरूमा त इन्सेक्युरिटिजहरूले फुटेकोहरू धेरै देखिन्छ नि त। तपाईँले जब ब्यान्ड फर्म गर्नु गाउनु चाहिँ मै गाउँछु केटा हो है भन्ने टाइप्सको केही त्यस्तो चाहिँ भएन कि चारवटा गीत गाउँ चारवटामा चारवटा गाउँ भन्ने टाइप्सको होइन कि सिरियस दाइले नै गाउँछु भन्ने टाइप।
खास त यसलाई होइन, यसलाई लिँदा हामीले हायर गर्दाखेरि भोकल मात्र, यसलाई गिटार केही
ए हायर गर्नु
Higher.
नबजा,
ए हायर गर्नु भएको सुरुमा तपाईँले?
Okay.
फोन ओइ हाम्रो ब्यान्डमा गाउँछस् जहिले मै हुने क्या फेरि, मेरो ब्यान्डमा बजाउँछस् भन्ने मै हुने क्या फेरि जहिले नै। सो उसलाई पनि मैले इन्भाइट गरेँ, उसलाई पनि मैले इन्भाइट गरेँ।
Sanjan used to be the HR पहिलादेखि,
खास यसको अलरेडी Band थियो त्यति बेला होइन, त्यस भए पनि यसले त्यो ब्यान्ड छोडेर
HR department.
यस यस,
सो
आइदियो, किस्मतले पनि ब्यान्ड छोडेर आइदियो होइन।
इनिसियल डेजमा हजुर दुईजनाको चाहिँ एउटा ब्यान्ड, तपाईँ छुट्टै ब्यान्डमा, हजुर छुट्टै ब्यान्डमा हुनुहुन्थ्यो
हाम्रो ब्यान्डको चाहिँ अब एकदम नाम चेन्ज भएर हुन्थ्यो होइन, अब त्यो थिएन। त्यसपछि अब हरेक के अरे सो अनुसार चाहिँ नामसाम हुन्थ्यो, कहिलेकाहीँ केटाहरू पनि चेन्ज हुन्थ्यो।
भन्नाले सो अनुसार भन्नाले।
अब जस्तै अब कहाँ बजाउँ आइज भन्यो, अनि ल के हो ब्यान्डको नाम भन्यो, केही न केही त राख्नु पऱ्यो नि टाइप्सको हुन्थ्यो क्या। तर अब ठोकिरहेको हुन्थ्यो नि त, केटाहरूसँग ठोकिरहेको हुन्थ्यो। हुन त पछि पछि गएर त अब सामान त छैन नि त हामीसित पहिला, अनि सो अब सबले एउटै गिटार चलाउने, त्यसपछि एउटै एम्प चलाउने, अब त्यही पाले पिलो कुर्दै क्या, त्यस्तो हुन्थ्यो क्या।
एउटै एम्प।
सो
पहिला त एकदम गरिब थियो नि त हामी
है
अहिले पनि गरिबै छौँ।
अहिले पो अलि अहिले पनि गरिबै हो हामी होइन। तर पहिला पहिला गिटार पनि हुँदैन थियो कि है, गिटार पनि
जस्तो तपाईँलाई फेरि गिटार वाइल्ड एक्सपेन्सिभ हुने रहेछ तपाईँले बजाउनु गिटार त है।
गिटार त वाइल्ड एक्सपेन्सिभ हुन्छ
अनि त्यो
है हाम्रो जस्तो त्यो 15-20 हजार गिटार बजाउनु मिल्दैन होला है त्यति बेला। के हो?
No.
होइन, बजाउनु मिल्छ नमिल्ने होइन, तर अब कहिलेकाहीँ अब लाइक अब के भन्छ त्यसलाई, अलिकति ढुक्क भइँदैन क्या कहिलेकाहीँ। कहिलेकाहीँ अब के सानो सानो गिटारको पनि धेरै पार्ट्सहरू छ नि त, जसले गर्दाखेरि अब जस्तै स्टेजमा गएर ट्युनिङ हानिरह्यो भने त अडियन्सले त के हो भनिहाल्छ नि त। सो त्यो ट्युनमा बस्नलाई पनि छ नि त एउटा। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब बाहिर त निस्किन्न होइन, तर अब गिटारिस्ट भएपछि अब जस्तै बाइक चलाएपछि के अरे पेट्रोल हाल्ने, ओइल चेन्ज गर्ने भने जस्तै गिटारको पनि छन् क्या त्यस्तो कुराहरू।
जस्तो यो ट्युनिङ गर्ने भन्ने मलाई कुरो याद आयो। जस्तो जमाना जमाना कन्सर्ट हेर्न जाँदाखेरि चाहिँ आर्टिस्टहरू ब्यान्डहरू आउँदाखेरि स्टेजमा जस्तै अहिले त साउन्ड चेक भनेर पहिल्यै हुँदो रहेछ नि त।
पहिलेदेखि हो,
जस्तो पहिला पहिला म चाहिँ कन्सर्टमा जाँदाखेरि ब्यान्ड मेम्बरहरू त्यही आधी घन्टा चाहिँ ट्युनिङ हानेर बस्थ्यो नि।
हो पहिला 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 हामीले पनि त्यही गर्ने त हो अन the stage.
त्यही अनि कहिले सुरु गर्ला भन्ने हुन्छ टाइपको हुने क्या त्यति बेला
पहिला त साउन्ड चेक पनि हुँदैन थियो, सिधै ल यति बजी बजा भनेपछि त्यहाँ स्टेजमा गयो अनि अन्दाजले हुन्छ नि ड्याङडुङ ड्याङडुङ गरेर बजाएर आयो, सक्यो।
है।
पिए नै हुँदैन थियो, सिधै एम्प टु अडियन्स सिधै।
पहिला त नो,
केही छैन अगाडि स्पिकर
त त्यति बेला रमाइलो अहिले रमाइलो दाइ कन्सर्ट गर्नलाई के लाग्छ
पहिला अर्कै चाम छ, पहिला
त्यति बेला अर्कै रमाइलो थियो।
हो?
पहिला वाइल्ड क्या, अब जे पाइ त्यो गरिदिने होइन, स्टेजमा नि वाइल्ड गरिदिने, ड्रमर खसिदिने,
हो खसिदिने
खस
ड्रमरै छैन के ल। ड्रमर
भन्नाले
पुरा बसेर ड्रमर छैन टाइपको
चाहिँ कस्तो भने त्यो स्टेजको एजमा बसिरहेको थियो होइन, ऊ
ए
खसिदियो ड्रमर, ड्रमर खस्यो, ड्रमै
बजाउँदा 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 होइन गीतमा ल ड्रमै छैन
ए
छैन,
ड्रमरै छैन बजार
ड्रमरै गायब क्या।
के गर्यो यसले पछाडि ल ड्रमर छैन।
कहाँ काठमाडौँतिर बाहिरको सोतिर चाहिँ
यहाँ काठमाडौँमा।
यो ए काठमाडौँमा
ल वाइल्ड होला नि त है,
ए महेन्द्र पुलिस क्लबमा हो क्या अरे?
बाहिर त एकचोटि याद छ,
जिएमा हो नि, जिएमा हो क्या,
ए जिएमा त दुईचोटि भयो त्यसो भए।
जेमा भएको हो यार।
अँ
महेन्द्र पुलिस क्लबमा जेमा
पुलिस क्लब त्यो त के के यार।
पुरा गिटार सिटार जोडेर ड्रमर खोज्नु जानुपर्ने हुन्थ्यो होला त्यो त। टेन्सनै हुन्छ त
अब के के हुन्थ्यो क्या, अब पहिला वाइल्ड गर्थ्यो नि त, माइक साइक के के गर्थ्यो क्या,
अँ एकचोटि यसलाई
है,
पोखरा, हामीलाई पोखरामा चाहिँ बोलाउँदाखेरि त गएँ होइन, के पनि छैन के। अनि खोइ त कसो बनाउने होइन, अनि त्यहाँबाट आफै फोन गरेर एम्पहरू मगाएर ड्रम मगाएर केही छैन।
त्यही त सो सुरु हुनलाई चाहिँ त्यहाँ केही पनि छैन कि।
बिचरा न्युबी पऱ्यो होला क्या त्यो।
यो चाहिँ नि खास मेटल डेजतिर के दुई तिनवटा ब्यान्डको इन्साइड टु अन्डरग्राउन्ड टाइपको सिनमा हुँदाखेरि के केही पनि छैन।
हामी अन्डरग्राउन्ड हुँदाखेरि
अनि बजा होइन, मेरो ड्रमर त यस्तो रिस उठ्यो कि त्यसले कहाँ त्यसले यस्तो ड्रम ठडा, अनि त्यो स्नेयरको हान्दाखेरि
मुख छाडो ह्यान्डलले
फुटाइदिएको थिएँ।
ड्रम स्टिक गएर ठ्याक्क अर्गनाइजरको टाउकोमा के गरेँ दाइको त्यसलाई
त्यो त टाकेर हाने होला दाइ त्यो त है।
त्यस्तै हो कि अब त्यसले के गर्यो लास्टमा आएर भन्दा
जसले एकदम रिसाएर मलाई याद छ क्या त्यो बेस ड्रमलाई किक हानिदिएको त्यही बेला होइन।
लास्टमा के ड्रम त पुरा डिसमेन्टल के डराइ ल सक्यो अब के सक्यो टाइपको।
लास्टमै गरेको सुरुमै टाक्नु हो त्यो चाहिँ
लास्ट सङमा
लास्टमा के हामीलाई जहिले लास्टमा हालिदिन्थ्यो नि त।
लास्टमा झन्
अनि
हेडलाइनिङ टाइपको यो त तपाईँहरूले रिजल्ट गर्नुहुन्छ नि त्यो त होइन।
कतिवटा कन्सर्टमा त हामीले बजाइरह अरे, हामीलाई थाहा छैन कि
त्यही त पहिला
भन्नाले
टिकटमा भने क्या हाम्रो नाम हामीलाई थाहा छैन, ल त्यहाँ छ र हामी
पहिला त्यही त दाइ तपाईँहरूको आज कन्सर्ट होइन भनेर त्यहाँ हेर्नु न ल पोस्टर पनि देखाउने कि ल तपाईँहरूको नाम यहाँ छ भनेर।
त्यो महोत्सवतिर होला क्या त, नर्मल महोत्सवतिर त्यही गर्दो रहेछ मैले देखेको होइन।
हो त्यसरी त्यस्तै केमा हुन्थ्यो कि।
थोपडा हालिदिने आएन आएन त्यो अब क्राउड आउँछ नि त आयो कि भनेर त्यो स्क्यामै रहेछ क्या, बिग टाइमको स्क्यामै रहेछ होइन।
त्यस्तो स्क्याम
जस्तै मैले त्यो ड्रमहरू जस्तो हजुर पनि त्यही जोन हो, ड्रम बालै छ
पहिला
I
पछाडि के छ अगाडि के छ बालै जाने टाइप छ क्या।
त्यस्तो विधि हुँदैन अहिले चाहिँ। पहिला पहिला चाहिँ हुन्थ्यो त्यो, पहिला पहिला स्टिकहरू पनि भाँचिरहेको हुन्थ्यो होइन।
अँ
त्यो टेक्निक सेक्निक न हुन्छ नि, नमिलाइकन बजायो भने भाँच्ने रहेछ भन्ने थाहा भयो क्या, मिलाएर गर्नुपर्ने रहेछ भन्ने थाहा भयो। तर अब अहिले चाहिँ अब पर्फर्मेन्स चाहिँ हुन्छ अभियसली, एउटा खाले इमोसन भइरहेको हुन्छ, तर अब त्यो अन्धाधुन्द पड्काउने चाहिँ हुँदैन।
होइन भने होइन, मैले भने चाहिँ कस्तो के भन्छ त्यसलाई, एकदम डुब्ने क्या अब
डुब्ने त obviously त्यो
feelings
फिलिङ्स क्या, फिलिङ्स
ए फिलिङ्समा
फिलिङ्स त, त्यो अब
है।
फिलिङ्स।
फिलिङ्स त गर्ने प्रयास सधैँ त्यही नै हुन्छ। फिलिङ्समा डुबेर बजाउँदाखेरि नै रमाइलो हुन्छ होइन। अब कहिलेकाहीँ अलिकति अलिक तलमाथि त भइहाल्छ, तर फिलिङ्समा डुबेर त अब त्यही नै रमाइलो हुन्छ नि त होइन।
राइट राइट है।
एकदम फिलिङ्सै डुब्नुपर्छ।
जस्तो कि तपाईँले उहाँलाई हायर गर्नुभयो, के देखेर चाहिँ हायर गर्नुभयो सुरुमा तपाईँले? बिएमएक्स साइकल देखेर त होइन?
मैले भने होइन एकचोटि है त्यो साइकल त देखिरहेको थिएँ यसलाई होइन। पहिला हामी सँगै गिटार बजाउँथ्यो कि होइन टोलमा, त्यहाँ बसेर एउटा पसलमा अगाडि बसेर होइन।
ए
अनि त्यो पसलबाट हामीले कति चक्लेटहरू पनि चोर्थ्यौँ पहिला।
कसले कसले? मैले त होइन, मैले त होइन।
अनि गिटार मात्र बजाउँथ्यो कि यसले गाएको सुनेको थिएन क्या।
ए हो,
अनि एक दिन एउटा यहाँ यिनीहरूकै स्कुलको मेला भएको थियो क्या सेन्ट जेभियर्समा। अनि त्यहाँ यसले गाएको देख्दा साथै त हामीसँगै त थियो नि, ल बबाल गाइदियो।
ए हजुर सेन्चुरी भयो।
अनि ठ्याक्कै हामीलाई भोकलिस्ट पनि चाहिरहेको थियो त्यति बेला।
बवाल।
कुन गीत गाउनुभएको थियो त्यो उहाँले?
यसले बन्जोवीको गीत गाएको थियो, Jenny don't you take your love to town भनेर खतरा गाइदियो त्यो गीत। यत्तिकै पनि तान्नुपर्ने गीत होइन, यसले बवाल गाइदियो। अनि ल राति फोन गरेर हाम्रो ब्यान्डमा आइज नि त भनेको यसले ओके भनेर
ए कलमा मान्नुभयो तपाईँ पनि आफ्नो ब्यान्ड छोडेर हिँडिदिनु भएको?
मैले सोचेँ एकछिन, म सोध्छु एकछिन भने होला होइन।
भन्नुहोस् तैँले हुन्छ ल कहिले प्र्याक्टिस गर्ने भनेर।
फ्याक्ट चेक हो।
किनकि त्यति बेला तपाईँ अलरेडी त एउटा ब्यान्डमा हुनुहुन्थ्यो नि त।
त्यो बेला चाहिँ खास स्कुलकै केटाहरूसित थियो। सो स्कुलको ब्यान्ड चाहिँ मोस्टली अब स्कुलमै बजाउने टाइप्सकोहरू थियो नि त, प्यारेन्ट्स डे, प्यारेन्ट्स
अनि बट्टाहरूसँग पनि ब्यान्ड थियो नि त तेरो
अँ म्या त्यही त जोसम्म पनि थियो कि त्यो बेला। अब त्यही त त्यहाँ थियो हो। त्यसपछि घरमा आउँदा अब केटाहरूसित गरिन्थ्यो नि त। अनि एउटा के के इभेन्ट थियो, जिएमै थियो नि त, याद छ? अनि विराज छ नि हाम्रो, विराज भक्त,
विराज भक्त दाइ।
ड्रमर।
सो ऊ चाहिँ ड्रमर होइन।
ए हो र,
अँ हो नि,
अनि त्यसपछि निश्चल भन्ने साथीबाट
म त विराज दाईको घरको तल बसेर कति सुरु सुरु गाएर हिँडेको छु नि भने इन्द्रचोकमा बस्छु नि त।
उता इन्द्रचोक, ए सो त्यसले ड्रम बजाएको थियो, मैले गएको थिएँ।
त्यो टोलमा
अनि बट्टा भन्ने छ, त्यसले चाहिँ गिटारिस्ट थियो।
गिटारिस्ट
अनि को थियो अर्को,
यसले बेस बजाइदिएको थियो जस्तो लाग्यो मलाई। एउटा फोटो छ है मसँग।
म चाहिँ नि
जस इन्टरचेन्ज हुन्थ्यो कि हाम्रो, ओए कोही छ तँ आएर बजाइदिएन यार भन्ने।
बेस प्लेयर धेरै थिएन म।
त्यही त। अनि देउजाले पनि गाइदिरहेको
सब्सटिट्युट प्लेयर टाइप्सको।
म
हुन्थ्यो।
त्यही त।
दुइटा तिनवटा ब्यान्डमा बजाइदिन्थेँ, अनि केटा रिसाउँथेँ मसँग।
सो मङ्की टेम्पलको सरिन देउजा भयो, उसले पनि गर्थ्यो होइन।
उसले पनि हाल्थ्यो, एउटा ब्यान्ड हुन्थ्यो।
सो उसकै ब्यान्ड मेम्बरहरू पनि इन्टरचेन्ज त्यस्तो त्यस्तो हुन्थ्यो कि हाम्रो पहिला।
सो तपाईँहरू चाहिँ इन्ट्याक्ट भएको चाहिँ जस 98 पछि चाहिँ इन्ट्याक्ट अब चाहिँ छोड्नुहुन्न भने जसले फोन गरेर आइज भने पनि बोल्न जानुहुन्न भन्ने टाइप
त्यो कहाँ
यो
चाहिँ
त्यस्तो थिएन
98मा आएको होइन, यो चाहिँ 2000मा आएको थियो कि।
हजुरहरूको चाहिँ 98
होइन, यस्तो यस्तो हुन्थ्यो त, यिनीहरूले बजाएर हुन्थ्यो होइन।
त्योभन्दा अगाडि चाहिँ
अनि हाम्रो नितेश लिङ्का राई भन्ने थियो, यिनीहरूसँग गर्थ्यो।
भोकलिस्ट
उनीहरूले चाहिँ ब्याम्बुजमा, रबिन दाईको ब्याम्बुजमा चाहिँ रेज अगेन्स्ट the machine गर्थ्यो क्या। अनि सो हामी चाहिँ त्यहाँ जानु पाउने होइन। अब त्यो बच्चा हुँदा त्यहाँ जान त अब नेक्स्ट लेभल हो नि त।
16-17 चाहिँ थियो होला।
रबिन दाई, ल रबिन दाईको बारमा
त्यस्तो खतरा ठाउँ हुँदै थियो है बिचरा वाइल्ड थियो
के भएर चाहिँ यहाँ हुन्छ नि, यस्तो पनि हुन्छ ठमेलमा जस्तो हुन्थ्यो नि त। अब हामी कति 7-8 क्लास त थियो, अनि लुजरहरूले बजाएर हुन्थ्यो।
ठाउँलाई त है अब।
अनि उनीहरूलाई चाहिँ अनि रबिन दाईले चाहिँ बजाउनु दिइरहेको थियो क्या। अनि हामी चाहिँ लाइक ओ यिनीहरूले त्यहाँ बजाएर चाहिँ जानै पर्छ भनेर जान्थ्यो। अनि त्यसपछि
अनि हामीले पाउने पैसा होइन टक्क ल सो सकेपछि दाइ हाम्रो पैसा भनेर जान्थ्यो। अँ तिम्रो साथीहरूले सबै खाइदियो, अझै 500 रुपियाँ, अझै 500 रुपियाँ लाग्यो अरे क्या।
अझै 500 रुपियाँ तिर टाइपको।
ए हो र तपाईँहरू चाहिँ
सो त्यही दौरानमा चाहिँ एक दुईवटा गीत पनि गरिदिन्थेँ क्या म। अब उनीहरूको एक दुईवटा हुन्थ्यो, ए ल त गान त एउटा, ए ल भइहाल्छ ल गाइदिउँ न त, त्यस्तो हुन्थ्यो। अनि कहिलेकाहीँ अब यिनीहरूले बजाइ नै रहला, त्यो त एल्बाट्रस भइसकेको थियो जस्तो, त्यो एल्बाट्रसै थियो होइन।
अँ एल्बाट्रस भइसक्यो। अँ
अनि त्यो बेला पनि कहिलेकाहीँ अब गिगहरू हुँदा ल एक दुईवटा गीत यत्तिकै अन the spot टाइपको भइरहेको हुन्थ्यो क्या। अनि I think त्यही एउटा दसैँ महोत्सवमै हो क्या अरे, रबिन दाईहरूसित गर्दाखेरि लिङ्खाको नमिलेर हो कि के भएर हो, हामी कालीमाटीमा ज्याम गरायो नि त, कसकोमा थियो त्यो, समीरकोमा।
हो अँ समीरकोमा चाहिँ
अनि त्यो बेला ज्याम ओ यसमा बजाइदियो भने त्यही महोत्सवमा त हो नि।
अँ
त्यो बेला चाहिँ अलिक राम्रै पैसा थियो, कति थियो अरे,
10,000।
10,000 आएको थियो
4-10 हजार दिएको थियो।
10,000 होइन है ब्याक इन
त्यति बेला,
10,000 ब्रो,
कति 2001 2000।
2000 नै होला,
कहाँ 2001 होइन,
त्यो पनि मोटीले उडाइदियो क्या अरे।
2099 99 2000।
यो 2000 त्यस्तै हो, 99 2000मा हो।
ल 10,000 चाहिँ
अँ
अनि
वाइल्ड हो नि यार।
त्यति बेला त्यो पनि सबै हाम्रो दिपेशले लग्यो।
त्यही त,
त्यसपछि कहिले देखायौँ त्यो पैसा हामीले।
दिपेश मोटोले उडाइदियो, हामी ड्रमरले उडाइदियो त्यो पैसा।
भनेको छाकान हो कि खर्लप्पै टाइप्सको
म लैजान्छु म लैजान्छु भन्यो, पछि दिन्छु भन्यो।
खै के गर्यो
अब
म लैजान्छु कि मलाई चाहिरहेको छ, म लैजान्छु पछि दिन्छु ल ल ल ल ल ल भने
हो। बडे ल तपाईँहरू लास्ट काइन्ड हार्टेड हुनुहुँदो रहेछ यार। त्यसो भए त यार त्यति बेला 10,000 भन्नु 1000 रुपियाँ भनेको पनि वाइल्ड हुन्थ्यो नि त।
अति हो नि 1000 रुपियाँ त, आम्मामा 100 रुपियाँ भयो भने त ल आज केटाहरूलाई ट्रिट ल।
1000 रुपियाँ त मागेको छ है। अनि 10,000मा त हजार हजार पाए पनि त मा कसम एक लेभलको त त्यो अर्कै हुन्थ्यो होला त टमेलमा
1000 रुपियाँ भयो भने त हामी बेकरी क्याफे जान्थ्यो यार,
बेकरी क्याफे
है।
सिजलर खान यार,
सिजलर खान जान्थ्यो।
अँ सिजलर अनि
खतरा हुन्थ्यो नि, ल्याभिस।
सिजलर भने त्यो बेला पनि पाउँथ्यो त है।
ल
के हो बेला अरे क्या,
म त भर भर खान थालेर होला क्या।
कस्तो त्यो बेला।
साइको हुन्छ सिजलर त धुवा सुवा, म त ठिस भएको सुरुमा आउँदा धुवा सुवा के होमा आयो टाइप छ
त्यही त,
त्यही त पहिला त त्यही बेकरीमा मात्रै पाउँथ्यो नि होइन त्यो।
क्या।
बेकरीकै थियो नि त त्यो,
अनि त्यो स्टाउट बियर पनि खान्थ्यौँ हामी, त्यो आइरिस गिनिस।
गिनिस
ए भनेपछि दाइले चाहिँ 10,000 पचाइदिनु भयो बिचरा, त्यस्तो नगर्दैन हुन्थ्यो है।
ठिकै छ अब कहिले काहीँ।
ठिकै छ, केही छैन,
अहिले कुराकानी हुन्छ कि हुँदैन तपाईँहरू पुरानो मेम्बरहरूसँग चाहिँ
हुन्छ मजाले।
मजाले मजाले।
है? तपाईँहरू फर्स्ट सिङ्गर चाहिँ उहाँ दिपेश दाइ भन्नुहुन्थ्यो, ड्रमर हो कि
होइन, ऊ चाहिँ फर्स्ट ड्रमर,
ड्रमर।
ड्रमर?
म र ऊ चाहिँ स्कुल पढायो क्या।
ए
अनि
सो उनीहरू चाहिँ शुभतारा, यो चाहिँ रातो बङ्गलामा थियो,
ए तपाईँहरू धनी रहेछ यार त्यसमा। होइन धनी रहेछ, धनी रहेछ। होइन होइन त्यो 10,000 15 खासै मलाई दुःख लागेन, उहाँलाई चाहिने रहेछ मलाई त अब।
सेन्ट जेभियर्स।
ए शुभतारा रातो बङ्गला हजुर जेबियर होइन नि
हाम्रो सबभन्दा सस्तो स्कुल हो नि त यार, पाउनु पो गाह्रो हो त, स्कुल त लास्ट सस्तो हो नि।
कहाँ त यार रातो बङ्गला हजुर रातो बङ्गला। अनि त्यस्तै धनीहरूको सोख त हुन्छ गिटार सिटार बजाउनु त यार।
सबभन्दा महँगो रातो बङ्गला थियो होला है सेन्ट जेभियर्स त मलाई लास्ट सस्तो थियो नि यार, हो नि
अँ हो र, तर सेन्चुरी महँगै हो नि त हो नि होइन?
होइन, लास्ट सस्तो हो,
होइन तर पाउन चाहिँ
पाउनु चाहिँ
पाउनु चाहिँ गाह्रो क्या,
गाह्रो।
गाह्रो थियो।
शुभतारा हजुर
म
शुभतारा पनि महँगै स्कुल त हो नि।
म चाहिँ HVM Himalaya Vidya Mandir भन्ने हो। मैले नि सेन्ट जेभियर्समा ट्राई गरेँ, पाउँदै पाएन नि,
यो त कहाँ हो,
पाउनु पाएन।
कस्तो गाह्रो थियो।
कहाँ हो यो चाहिँ कहाँ छ कलेज चाहिँ?
यो चाहिँ कालो पुलमा छ, अहिले त छैन होला, अब धेरै पुरानो थियो पहिला।
ए हो, म त भन्नै लाग्दैन आफ्नै स्कुल
मेरो स्कुल पनि छैन बाई the way, छैन नि अहिले,
सुविधा छैन अहिले।
शुभतारा पनि बन्द भयो होइन।
अस्ति भर्खर बन्द भयो क्या, धेरै भयो।
बन्द भइसक्यो। 2-3-4 वर्ष भयो होला।
ए भनेपछि हजुरहरू जस लोडेडै हुनुहुँदो रहेछ त्यति बेलादेखि नै भन्ने लाग्यो
छैन
होइन त्यस्तो लोडेड भन्दा पनि अब हाम्रो पेरेन्ट्सले चाहिँ राम्रो एजुकेसन दिने भनेर एकदम पहिलादेखि क्या।
मलाई अहिले आएर चाहिँ है।
हामी सबै मिडल क्लासै हो, मिडल क्लास फ्यामिलीको हो हामी होइन।
त्यो ब्रेक थ्रु स्कुलहरू हो नि त त्यति बेला होइन, त्यसरी
तर हामी स्कुलमा जाँदा पनि आफूलाई चाहिँ सबसे गरिब जस्तो लाग्थ्यो कि मलाई, अरू सबै धनी धनीहरू होइन, आफू मात्रै ल।
धनी धनी पनि यस्तो कम्पिटिसन हुने यार है, कसले कति महँगो गाडीमा आयो भन्ने टाइपको कम्पिटिसन होला त्यहाँ होइन?
अँ त्यही त, त्यहाँ त
कहाँ पहिला त हामी स्कुल बस हो कहाँ गाडी,
त्यस्तो हुँदो थियो।
बस बस राइट राइट।
बसै हो, त्यस्तो खासै
बस्यो नि।
तर जस बस चाहिँ मर्सिडिज हो नि त फेरि।
त थिएन।
ए हो, ए त्यो पुरानो त्यो वाला त्यो, अँ हो राइट राइट
अनि
तर मेन डिफ्रेन्स चाहिँ के हुन्थ्यो भने हाम्रो स्कुलमा चाहिँ पिट्दैन थियो क्या।
राइट। अँ ए हो र,
अँ
That was the main difference क्या। मलाई चाहिँ
पिट्दै नपिट्ने
अँ रातो बङ्गला पनि like
पिट्दै नपिट्ने, no physical abuse nothing
त्यति बेला है।
no physical abuse. अँ
त्यति बेलादेखि नै।
भनेपछि तपाईँले राम्रो चाइल्डहुड त होइन जस्तो लाग्यो। पिटाइ लेख्यो त मजा आएन नि होइन?
कहाँ हाम्रो त राम्रै पिट्थ्यो नि यार।
तिमीहरूलाई पिट्थ्यो, हामीलाई त
मैले नि
तर होइन, तर
पिट्थ्यो।
कुटा खायो हो धेरै, मैले नि गान्धी कुटाएँ भने।
बरु फिजिकल पाएकै ठिक होला जस्तो लाग्थ्यो मलाई। मेन्टल पायो भने चाहिँ अर्कै स्ट्रेस हुन्छ नि त मेन्टली त। जहिले म त जहिले प्रिन्सिपलको अफिसमा बोलाइरहने कि असेम्ब्ली पछि ल, अनि हामी के भन्थ्यो नि, ल आज प्रिन्सिपलले चिया खानु बोलाएको छ मलाई होइन भन्दा
टिचरै नबोलिदिने क्या।
आज मेरो मिटिङ छ
मिटिङ छ मेरो आज।
हजुर चाहिँ पिटाइ खानेवाला कि पिटाइ नखानेवाला तपाईँ?
प्रिन्सिपलसित।
पिटाइ सुरु सुरुमा खाइयो, पिटाइ
हो
होइन त, त्योभन्दा अगाडि त अर्कै स्कुलमा थियो नि त, म एलएमा थिएँ।
खाने स्कुलै थियो।
एलएमा त नाङ्गै बनाइदिन्थ्यो नि त होमवर्क गरेन भने, त्यस्तो पनि हुन्थ्यो नि त।
हो र
सो मैले खाएर आइसक्यो भने।
अहिले त चार्ज लाग्छ।
अहिले त त्यो अहिले त सेक्सुअल अहिले त अति भइसक्यो।
आजकल त पाउँदैन नि त।
अहिले त अस्ति मैले देखिरहेको थिएँ एउटा कुन चाहिँ टिचरले पन्यो तताएर गानामा दाम दिएको अरे क्या, यहीँ I think पूर्वतिरकै स्कुल, भर्खरै कुरा हो फेरि, 2-3
खास राम्रै हो। आमा कहाँ हो यो चाहिँ?
ए
महिना भयो होला भर्खरै।
कस्तो हार्डकोर यार त्यो त।
मैले भने मलाई अचम्म लाग्यो चाहिँ त्यसले त्यो पन्यो तताउन्जेलसम्म किन कसले क्वेसन गरेन, मिस किन पन्यो तताएको क्लास छोडेर, त्यसले पन्यो तताएर क्लास जानुन्जेलसम्म किन कसले क्वेसन गरेन क्या?
कस्तै भयो।
अब फ्रिज अफ फ्लाइट भयो होला, फ्रिजै भयो होला होइन बच्चाहरू।
अब बच्चा हुँदा कहाँ भाग्ने त, त्यो क्लासमै बस्नु नि।
त्यही त ल।
होइन, उसले भन्नु खोजेको लाइक अरू टिचरहरूले
टिचर
अरू टिचरले क्या अब
देख्यो होला नि त होइन।
खै के त भात सात दिनु गयो भने थाहा
क्लास छोडेर क्यान्टिनमा पन्यो तताउनु अरूले म्याम के गरेर आयो भनेर किन सोधेन भन्ने चाहिँ मेरो प्रश्न थियो। तर ठिकै छ, त्यति इम्पोर्टेन्ट प्रश्न छैन यो होइन। दामले दामिसक्यो बिचरा, अब के गर्नु त यार।
खै अब त्यो त अति अति हार्डकोर भयो त्यो त।
के ट्याटु नै बनाइदिएको?
पुरा यहीँ दामै
हार्डकोर त hardcore.
A
बनाइदियो क्या अब
Fuck that, man.
Dam.
त्यही त, त्यस्तो त
त्यो त साइकोपाथै भइहाल्यो नि त्यो त।
नेक्स्ट लेभल भयो
त्यो त नेक्स्ट लेभलै भयो। त्यस्तो चाहिँ गर्नु हुँदैन है।
त्यस्तो विधि तपाईँले भोग्नु भएन छ जे होस्। अहिले यसमा भोग्नु भने तपाईँ हामी तिनजना मात्रै छ।
त्यस्तो त थिएन। अब हाम्रो चाहिँ अब यस्तो यतातिर बाँसले हान्थ्यो होइन, त्यसपछि अब त्यही त हो नि रेगुलर यो तानिदिने, पेन्सिल हालिदिने, अनि अरू के हुन्थ्यो अरू, कान कान, ओ my God कान,
त्यो त है पेन्सिल बिचमा हाल्ने टाइप्सको है, मुर्गा सुर्गा बनाउने टाइप्सको त भएन।
मुर्गा पनि बन्यो होला नि त।
मुर्गा त बनिहाल्छ नि, त्यो त सजिलो हो यार।
मुर्गा पनि भन्नुभयो है। इम्बारेसिङ लाग्दैन त केटीहरू अगाडि त झ्याउ लाग्दैन,
हामी त
केटीहरू नै हुँदैन थियो
केटीहरू हुँदैन
अल बोइज हो नि त।
त्यति बेला त, अल बोइज स्कुल थियो नि त।
ए अल बोइज स्कुल हो भनेपछि तपाईँ त स्कुल सकिनु कलेज मात्रै केटीहरू थियो होला।
पहिला अल बोइज हो नि त।
अनि अहिलेसम्म म केटीहरूसँग बोल्दै बोल्दैन, त्यस कारण आउँदै आउँदैन।
हो होइन होला
कहाँ कसम
होइन र हुन्छ।
होइन भने पहिला अब अल बोइजमा जाँदा त्यस्तै हुन्छ नि त हल्का,
त्यो त अल बोइजमा फेरि अल बोइजमा भन्ने कुरा पनि केटीहरूको मात्रै हुन्छ भनेर बढी सुन्छु मैले हो।
अब त्यो एज अनुसार हुन्छ। पहिला पहिला चाहिँ अब ओ यसको गर्लफ्रेन्ड छ भन्यो भने अब सबभन्दा खत्तम, यसको गर्लफ्रेन्ड छ भन्यो भने त लाइक मायाले गफ दियो, कहाँ मेरो गर्लफ्रेन्ड छैन भने।
स्टिगमा टाइपको हो त त्यो।
अब पछि पछि गर्छ यसको गर्लफ्रेन्ड छैन भन्यो भने फेरि कहाँ मेरो गर्लफ्रेन्ड छ। सो त्यो अब एज अनुसार हुन्छ होइन।
टाइम टाइमको कुरा होइन।
सो तपाईँको चाहिँ अब के सोध्न आँटेको बिर्सेँ यार। हजुर के साह्रो हुनुहुन्छ?
ठिक छ यार।
एसबिएम पढ्नुभयो तपाईँले क्या अरे?
हिमालय विद्या मन्दिर भन्ने।
हिमालय विद्या मन्दिर। म त किन तपाईँ ड्रमर हो नि त, मेरो पनि पहिला एउटा स्कुलमा एउटा ड्रमर साथी थियो, त्यो बेन्चमा बजाइरहने टाइप्सको क्या, त्यो एउटा हुँदो रहेछ क्या है, टक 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 एउटा बिटमा बजाइरहने, पेन्सिलले होइन
पुरा पेन्सिलहरू
पेन्सिलले।
त्यो हातले पनि टाइपको यताउता, त्यो स्कुलदेखि नै होला नि त तपाईँको?
स्कुलदेखि नै म त धेरै अगाडिदेखि ड्रम बजाउँथेँ। म 6 वर्ष हुँदाखेरि नै बजाएको हो।
स्कुलहरूमा पनि बजाउनु भयो है प्यारेन्ट्स डे टाइप्सकोमा?
स्कुलमा स्कुलदेखि नै बजाएँ जहिले पनि। जहिले पनि बजाउनु, जहिले पनि ठुल्ठुलो दाइहरू चाहिँ बजाउने कि, अब अहिले पनि ठुल्ठुलो दाइहरू चाहिँ बजाउने, त्यति नै होइन, आफूभन्दा ठुल्ठुलो दाइहरू चाहिँ बजाउँथेँ। सो बच्चादेखि बजाउँथेँ मैले 6 वर्ष हुँदाखेरि।
हो। सो तपाईँहरूको सबैको घरमा चाहिँ मानेको है?
के कहाँ मानेको
मानेन मानेन तपाईँको त
कहाँ पहिला कहाँ मान्नु
छैन,
स्योर मानेन होला।
होइन,
मानेन, म गिटार बजाउँछु मान्नु
म त अझ पनि अझ
पहिला मलाई त गिटारै बजाउनु दिन्थ्यो नि त्यो एसएलसी टाइममा होइन, 9-10 मा त गिटारै ब्यान मलाई घरमा,
किन्नु चाहिँ किनिदिनु भएको थियो।
किन्न पनि अङ्कलहरूलाई भगाएर किनेको थिएँ।
तर मम वाज क्वाइट सपोर्टिभ नि, I think quite supportive थियो।
पछि चाहिँ होइन हामीले गरेको त्यो प्यासन देखेर मात्र ममले एक्सेप्ट गर्यो कि। एक दिन चाहिँ हामीलाई यस्तो खुसी लागेको कारण चाहिँ के हो भने नेबरहरूले कम्प्लेन गर्यो अरे होइन, बन्द गर्यो भनेर मम्मी कहाँ इन्फर्मेसन आयो कि होइन। अनि मम्मीले ल अलिक गरेर बजाइहाल, अझै बजा भन्यो क्या मैले। अनि हामीले 1 घन्टा जति ड्याङ डुङ गरेर बजायो, अनि पछि चुपचाप ल अब चाहिँ बन्द गर भने होइन। त्यसै चाहिँ पछि सपोर्ट गऱ्यो होइन।
त्यस्तो केसहरू
के त पढ इनिसिएटर म चाहिँ गिटार बजाउँछु भन्दाखेरि पढ्नै पर्छ भन्ने टाइपको त्यो होला होइन।
अब एकदम त्यसलाई एकदम एकाडेमिक्समै फोकस थियो, किनकि म्युजिकमा पछि गएर तैँले के गर्दैनस् भन्ने, तैँले आफ्नो लाइफ त बनाउनु पऱ्यो भन्ने एउटा कुरा हुन्थ्यो नि त।
त्यति बेला कसको इक्जाम्पल दिनुहुन्छ? उहाँलाई हेर्नु न, उहाँले त्यस्तो बवाल गरेर थियो भन्ने टाइपको क्या,
अब त्यसलाई भन्नै सक्दैन थियो क्यारे हामीले होइन, जति भने पनि अब अलमोस्ट 10 इयर्स अगाडिसम्म पनि मलाई अङ्कलहरूलाई आएर त छोड्दै म्युजिक नगर त्यस्तो पनि भन्थ्यो क्या होइन।
जिमी हेन्ड्रिक्स टाइप्सको क्या अब हुन्छ नि। कसो भयो र 10 वर्ष अगाडि आएर पनि ल त्यो त 10 वर्ष भने त ल ह्युज थिङ हो तपाईँको स्टिल।
10 वर्ष अगाडि, अलमोस्ट 10 वर्ष भनौँ न। अनि मलाई चाहिँ झन् त्यो भनेपछि झन् होइन म जसरी हो भने गरेर देखाउँछु यिनीहरूलाई हुन्छ नि, म त्यो इख एउटा राखेँ क्या,
सही हो दा यार, सही हो। होइन 10 वर्ष भनेको त अहिलेको 2015 15मा त ह्युज स्टिल ह्युज थिङ अल्बाट्रस ल त्यति बेला छोड्दै भन्ने त्यो त डाल्यो होला दाइ।
त्यो पनि हो। 15 नगर म्युजिक गरेर तैँले के कमाउँदैनस्, के तैँले लाइफै हुँदैन भनेर भन्थ्यो।
आउन यार, यो त अलिक बोर भयो यार।
देखेकै छैन नि त सँगछ होइन उनीहरूले जस्तो।
बल्ल अहिले बल्ल अब
लाइक एउटा त इन्डस्ट्री त बनेको हो नि, यो इन्डस्ट्रीमा हाम्रो चाहिँ के छ भने बनिसकेको इन्डस्ट्रीमा गएर तिमी त्यहाँ गएर बस्न जाऊ होइन, एउटा पोजिसन छ, टेक that position. तर हामी त यसरी आएको कि हामीले आफ्नो पोजिसन आफूले बनाएको हो नि त होइन।
आफूले बनाउनु भएको, राइट राइट, दामी दामी।
सो that's
त्यो बढी भ्यालुएबल हो नि त होइन। त्यो एउटा वेबमा आएर जोइन हुनुभन्दा आफूले एउटा वेब बनाउनु चाहिँ ठुलो कुरो होइन त।
अँ
कसो तपाईँले त हाम्रो त like school life college life त बवाल बनाइदिनु भएको छ यार।
एकदम एकदम
I think हरेक हाम्रो कलेजमा प्यारेन्ट्स डे हुँदा पनि तपाईँहरूकै गीत हो क्या, फर्की फर्की होइन। त्यो किन दङ्ग परेको त्यो के हो? त्यो झुकेर आएको हुँदैन त्यो सब
त्यसको पछाडि एउटा स्टोरी छ क्या।
होइन होइन
एउटा हाम्रो साथी थियो होइन, उसले एउटा केटीलाई मन पराउँथ्यो क्या होइन।
साथी छ।
अनि हामी एक दिन यत्तिकै ह्याङआउट गरेर थियो होइन, हामी तिनजनै थियो क्या अरे, हामी तिनजना अनि
ए छ
त्यही त।
त्यो साथी थियो। अनि त्यो मन पराउने केटी उताबाट आइरहेको थियो कि हामी झोछेमा थियो क्या अरे।
हजुर हजुर,
अनि त्यो केटी आयो अनि पछि त्यो हामी त्यसलाई हेरेको थिएन, त्यो साथीलाई यत्तिकै गइरहेको थियो। अनि त्यो केटी आयो अनि पछि सिधै आएर त्यो साथीलाई किन दङ्गो परेको तिमी भनेको कि।
केटीले
त्यो चाहिँ दङ्गो परेर रहेछ कि उसलाई हेर त।
त्यो चाहिँ पुरा दङ्ग परेर गइरहेको थियो क्या
हाँसिहाल्यो क्या।
अनि हामी यस्तो हाँस्यो, अनि यो लाइन चाहिँ हामीले एउटा गीतको अगाडि राख्नै पर्छ भनेर हाम्रो
तेरी भनेर टाइपको होला क्या। ए
त्यो त एकछिन अँ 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 टाइपको।
भोला दाई होइन, हाम्रो त्यहाँ रेकर्डिङ स्टुडियोमा एउटा भोला दाई भन्ने हुनुहुन्थ्यो, ल तपाईँ भनिदिनु न भनेर त्यसरी त्यो चाहिँ त्यसरी भएको त्यो स्टोरी।
अनि अनि भोला दाइले चाहिँ दाइ तपाईँ भन्ने हो यो होइन त, दाइ पनि फुल एक्साइट, ल म भन्छु टाइपको। अनि त्यही दाइको स्वर हो कि त।
ए हो, किन दङ्ग परेको भने
दुई तिनचोटि भन्यो होइन दाइले, ल यो ठिक छ यो ठिक छ राख्दै क्या त, ल ल दाइ राख्नु यही हो यही गर्नुपर्छ भने।
एज अ ब्यान्ड मेम्बर हजुरहरूले जस्तो हजुर पछि त टु ब्यान्ड जुन, तर एज अ ओरिजिनल ब्यान्ड हजुरहरूले फर्स्ट गीत चाहिँ कुन क्रिएट गर्नुभएको त हजुरको फर्स्ट एज अ ब्यान्ड क्या?
एज अ ब्यान्ड त हामीले पहिलाको भोकलिस्टसँग ब्रोक 17 भन्ने एउटा गीत, एउटा इङ्ग्लिस गीत
ब्रोक 17 भन्ने गरेको थियो।
तर शिरीष दाई आइसक्नु भएपछि
गरेको थिएँ। सिरिजसँग चाहिँ त्यही हेल्स किचन भन्ने त्यो
हेल्स किचन भयो।
यो इङ्ग्लिस गीत हो।
फर्स्ट हो।
हेल्स किचन भनेको चाहिँ म्युजिक आइल्स भन्ने एउटा एल्बम थियो, त्यसको 1 र 2 थियो।
एउटा एल्बम
त्यो पहिला न्यु रोड गेटको, न्यु रोड गेट रे के अरे जनसेवा ठ्याक्क बाहिर जान्छ कहाँ ज्याठा,
ज्याठा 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 होइन,
होइन टिकटक
टिक एन्ड टक क्या,
ए टिकटक,
भनेको यसले, टिकटक भन्ने, tick and talk, tick and
tick and talk,
ए
टिपटप टिपटप
talk
होइन टिक एन्ड टक
tick and talk
त्यो समोसा पाउने ठाउँ हो
होइन,
होइन होइन।
होइन
this is क्यासेट।
क्या?
त्यो भूगोल पार्क छ नि, भूगोल पार्क,
तिमी कहिले जन्म्या भन त, के भएर चाहिँ
टिकटक थाहा छैन? टिकटक टिक एन्ड टक थाहा छैन?
के एजमा थाहा पाउनु मलाई
मलाई नि एज थाहा पाउनु मलाई।
टिक एन्ड टक, टिक एन्ड
टिक एन्ड टक
भूगोल पार्कको अगाडि के,
टक भनेको नेपालको one of the first cassette पसल हो यो।
फर्स्ट क्यासेट पसल होइन, त्यहाँ जे पनि पाउँथ्यो क्या बाहिरकोहरू
ए
त्यहाँभन्दा पनि होइन क्याट सपमा पाउँथ्यो नि त्यो।
क्या। क्याटसप त अब भइहाल्यो।
क्याचअपमा पाउँथ्यो, त्यहाँ चाहिँ पिककको ब्रान्डको पाउँथ्यो।
त्यहाँ चाहिँ ओरिजिनल क्यासेटहरू पाउँथ्यो क्या,
त्यहाँ चाहिँ अलिक खतरा पाउँथ्यो क्या, पिकक ब्रान्डको क्यासेट पाउँथ्यो क्या।
पिकक ब्यान्डको भन्नाले
पिकक ब्रान्ड क्या,
त्यो सिङ्गापुरियन एउटा पिकक भन्ने
ए ब्रान्ड ब्रान्ड।
पिकक भनेपछि चाहिँ लाइक खतरा हो क्या त्यो होइन, त्यस टाइपको थियो क्या।
एउटा छ।
अनि सो
तपाईँलाई थाहा छ त्यो कुरा?
मलाई अलिक थाहा छैन त्यो चाहिँ।
ल हेर्नु मलाई थाहा छ त, मलाई क्या शङ्का गरेर तपाईँले।
मैले म किनभने मैले मेरो चाहिँ अब मेरो दाई चाहिँ मभन्दा 6 वर्ष जेठो दाई हुनुहुन्छ। अनि सो मैले आफूले गरेर कहिले किन्नु परेन क्या, मेरो लागि सबै मटेरियल घरमै आउँथ्यो क्या।
ए दाइ भएपछि त
सो म दाईकोबाट अब गीतहरू सुन्ने होइन, क्यासेटहरू सब आउँथ्यो घरमै होइन, मैले गएर गर्नु पर्ने।
दाइको रियाक्सन, दाइले जस्ट दाइले त पहिले नै अब एल्बर्टस भन्ने बिहान त थाहा थियो होला, पछि तपाईँ आफै एज अ ड्रम बजाउनु भएपछि त भाइ
उनीहरूको आफ्नै ब्यान्ड थियो नि दाइ र ऊ मिलेर।
दाई त्यो मेरो दाईसँग पनि आफ्नो ब्यान्ड थियो। अनि त्यो म्युजिक आइस 2मा चाहिँ मेरो दाईसँगको पनि ब्यान्डको पनि गीत पनि थियो। प्लस दाई त एभ्री सोमा हुनुहुन्छ हाम्रो यहाँ नेपालमा, नेपाल होस् कि दुबई होस् कि होला है।
नम्बर वान फ्यान हाम्रो, नम्बर वान
हाम्रो नम्बर 1 फ्यान
ए
फ्यान।
अनि तर लाइक तपाईँले जब हजुर अफिसियली अल्बाट्रसमा जोइन हुनुभयो त्यति बेला त दाइको चाहिँ फर्स्ट रियाक्सन के थियो तपाईँलाई? मतलब तपाईँले जब सेयर गर्नुभयो यो न्युज,
मलाई एक्ज्याक्टली चाहिँ अब रियाक्सन याद छ नि, तर अभियसली खुसी नै हुन्थ्यो होइन त्यो,
खुसी हुन्थ्यो होला है? खुसी हुन्थ्यो जस्तै त्यो बुझ्यौँ हामी होइन
अभियसली खुसी नै हुन्थ्यो।
तर तिमीलाई त घरमा पहिलादेखि सपोर्टिभ थियो नि त होइन?
मलाई एकदम सपोर्ट थियो घरमा।
हो?
सो मलाई School
It was very supportive family. Yeah.
सबसे धनी तपाईँ हो क्या यार?
त्यस्तोलाई पो हुन्छ त नि।
म मनको धनी त सबसे हामी म नै होला होइन,
कस्तो रिस्कवाला हेर्नु न, ड्रम स्टिक छ, उहाँले ड्रम बजाउँदा त्यो स्टिक पनि पिट्न सक्नुहुन्थ्यो नि त,
पैसाको धनी त थाहा छैन
त्यही त।
सपोर्ट गरिरहनु भएको छ नि। तर भन्नुहोस् यो प्लिज हजुर घरमा
होइन। त्यही नै हो, अब सुरुदेखि नै सपोर्ट थियो मलाई। म 6 इयर्स एक्चुली यो स्टोरी म 6 वर्ष हुँदादेखि नै मलाई खास अब म त्यतिखेर ड्याङ्डुङ बजाउँथेँ होइन घरमा। अनि यसलाई त अब पहिला पहिला त हाम्रो लामो लामो बिदा हुन्थ्यो नि त, 2-3 महिना बिदा हुन्थ्यो।
दसैँ तिहार यताउता टाइपको होइन?
बिदामा चाहिँ यसलाई चाहिँ अब म्युजिक स्कुल राख्नुपर्छ भनेर मेरो दाई र म 2 महिनाको लागि गएको थियौँ होइन।
ओ वा हो र है?
अनि फेरि अनि 2 महिनाको लागि ड्रम सिक्न गएको थियौँ होइन।
वाह,
दाईले चाहिँ गिटार पनि सिक्नुभयो, मैले चाहिँ ड्रम सिकेँ। त्यहाँ ड्रम टिचर को भन्नु न, एड्रियन सर क्या हजुर।
को एड्रिन प्रधान दाइ? ओ my God,
वाह,
सो त्यो 2 महिना त्यहाँ गरेँ। अनि त्यसपछि फेरि दाईसँगै बजाएँ। अनि मेटालिका मात्रै बजाउने, हामीले चाहिँ बजायो भने मेटालिका बजाउने अनि रबिन लुजा बजाउने क्या, अनि त्यो मात्रै बजाउने, बजा बजा बजा।
एल्बर्ट्रस त छायामा पनि भएन त्यहाँ त होइन?
त्यतिखेर चाहिँ थिएन, त्यतिखेर त थिएन, त्यतिखेर त खासै थिएन नि त।
त्यसलाई त हामी रिलिज गरेको थिएन होला।
अनि कि 96 भनेपछि त होइन। अनि पछि पछि बिस्तारै बिस्तारै अनि बजाउनु थाल्यो होइन, अनि सुन्न थाल्यो, त्यही त त्यसरी भयो। अनि त्यो दाइसँग चाहिँ बजाउँथेँ पहिलेदेखि।
मैले एउटा क्या सोच्छु होइन, अब अहिले कस्तो सुनेलाई जस्तै सिङ्गर कोही सिङ्गर बन्छु भन्यो भने अन्डरस्ट्यान्डेबल क्या, गाउने यताउता। जस्तै हजुर ड्रम बन्छु भने त्यो भन्छ नि इच्छा चाहिँ कहाँबाट आउँछ सुरुमा कि म ड्रमर बन्छु भनेर क्या?
मलाई अब त्यो ड्रम बजाउन नआएकै याद छैन क्या। मैले बच्चैदेखि ड्याङडुङ ड्याङडुङ बजाउँथेँ होइन, अनि सिधै ड्याडले चाहिँ होइन तँ त जानुपर्छ टाइप्सको, अनि ड्याडले लगिदिनु भयो क्या।
हो? ए हो, ड्रमै बजाउनु पर्छ है?
अँ
खास म पनि होइन, मैले एक दिन चाहिँ मलाई पनि ड्रम बजाउनु मन थियो क्या। अनि मम्मीलाई गएर मम्मी मलाई 5000 जाने ड्रम किनिदिनु भनेको, यस्तो गाली खाएँ होइन। अनि म चाहिँ त्यहाँ घरमा गिटार थियो, अनि त्यो गिटार बजाउनु थालेँ, त्यहाँबाट गिटारिस्ट बनेँ। खास म ड्रमर बन्नुपर्ने हो कि, एकदमै ड्रम्स थियो क्या।
तपाईँलाई पनि ड्रमर बन्नु भन्थ्यो होइन? गिटारिस्ट पनि अन्डरस्ट्यान्ड, गीत गाउँदै गाउनु गिटार बजाउँदा त बेस गिटारमा चाहिँ कसरी इन्ट्रेस्ट आउँदो रहेछ?
ए यस्तो कुरा चाहिँ यस्तो, I have a very good यस्तो होइन यस्तो।
एउटा भन्नु त दाइ, कुनै सिक्न नसकेर बेसमा आउने त होइन नि त।
सो म ड्रम बजाउँथेँ, म पनि ड्रम बजाउँथेँ।
तपाईँ ड्रम बजाउनु
ओके, पहिलाको ब्यान्ड भने नि त्यसमा मैले ड्रम बजाउँथेँ क्या होइन। अनि वान्स त्यो ब्रेकअप भइसकेपछि सनी चाहिँ मेरो टोलको साथी, दिपेश चाहिँ मेरो स्कुलको साथी,
तर ऊ पनि त्यही टोलको,
दिपेश हाम्रो ड्रमर पहिला राइट,
ड्रमर, ऊ ड्रमर
त्यो पनि त्यही त बस्थ्यो नि त,
त्यही टोलकै त हो नि।
त्यही टोलकै हो तर
त्यो पनि त्यही टोलमा हो।
सबै एउटै टोलको है।
अनि ऊ राम्रो ड्रमर, ऊ राम्रो गिटारिस्ट, अब ऊ तर यतिकै आयो होइन, म के बेस गिटारिस्ट
एउटा
होइन पहिला यस्तो हुन्थ्यो कि, पहिला पहिला
लज्जा
लज्जा
90sमा नेपालमा चाहिँ 90sमा के हुन्थ्यो भने राम्रो गिटारिस्ट राम्रो गिटार बजाउनु चाहिँ ल लिड गिटारिस्ट होइन, ठिक ठिकै बजायो भने चाहिँ ल त बेस बजा भनिदिन्थ्यो कि, त्यस्तो हुन्थ्यो क्या।
के रिदम गिटारिस्ट, त्यसपछि बेस होइन, दर्जै कति तल हेत्तेरिका।
ए
पहिला यसको र मेरो एकदम कम्पिटिसन हुन्थ्यो क्या।
के कुरा आउँदै
ठ्याक्क स्कुलबाट घर आएपछि होइन यसले फोन गर्थ्यो, ल मैले आज यो गीत सिकेँ भनेर फोनबाटै गिटार बजाएर सुनाउने क्या।
फोन पनि थियो नि तपाईँहरू त्यति बेला है, धन्य यार।
फोन भने नम्बर फोन क्या,
Line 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 line
line ए ए
ल्यान्डलाइन, यस्तो गरेन नि त मैले, यस्तो गरेँ नि त।
अनि
सो एकदम कम्पिटिसन हुने यसको र मेरो होइन। अनि ल ब्यान्ड फर्म गर्ने भने यस्तो त होइन।
ल्यान्डलाइन त यस्तो हुनु पऱ्यो नि, यस्तो
ल्यान्डलाइन यस्तो हो,
ल्यान्डलाइन त यस्तो यस्तो हुन्छ जस्तो। अनि
सो उसले ट्याब बजाउन आउने, मलाई ट्याब बजाउन नआउने, सो त्यो सिक्यो होइन, सिक्दै गयो। तर मलाई चाहिँ कस्तो हुन्थ्यो भने मेरो गिटारमा चाहिँ नि I think 12 फ्रेटमा नै मेरो त्यो बडी एन्ड हुन्थ्यो क्या, अनि त्यहाँबाट तल जानु न। सो मैले कहिले पनि सोलो बनाउनु सिकेन क्या, कहिले
तर यस्तो भयो क्या, यसलाई होइन ल त बजाउन आउँदैन त बेस बजा भने, तर यसले बेसमा खतरै गर्छ क्या अहिले।
है
वान अफ the नेपालको टप बेसिस अभियसली
बेसै भयो त।
सही यार,
बजाएर।
Oh my God.
Legendary.
Oh my God.
सही यार। होइन तपाईँ पनि मोडेस हुनुभयो, तपाईँको त्यो फर्की फर्कीवाला त्यो बिचको त मा कसम दाइ के हो दाइ त्यो यार, कसम भनेको अहिले पनि यस्तो।
होइन तर त्यो एकदम त्यो खास रेकर्ड गर्दाखेरि हामीले कति 3-4 दिनमा मात्र कम्पोज गरेर रेकर्ड गरेको हो क्या हामीले।
5 days, yeah.
So त्यो सबै इमोसन मात्र हो क्या, मैले त्यस्तो प्लान केही पनि गरेको थिइनँ। स्टुडियोमा गएँ ल यस्तो यस्तो हानिदिन्छु भनेर डाङडुङ हानिदिएको मात्र हो क्या
त्यो कति दिन अगाडि, 3 दिनमा बनाइदिनु भयो तपाईँले त्यो?
3 दिन जस्तोमा।
5 days मा होल एल्बम गरेको।
My God दाइ, त्यो त यार एपिकै छ क्या त्यो चाहिँ।
किनकि यसलाई जानु पनि यसलाई फेरि अब त्यो त्यतिखेर जुन मुडमा थियो त्यही भयो क्या त्यो।
अनि सुरुमा त्यस्तै हुन्छ नि त, लाइक फर्स्टमा एकदम हङ्गर हुन्छ नि त होइन, देखाउन मन लागिरहेको हुन्छ, अनि धेरै यस्तो क्रिटिसिजम आउला त्यस्तो पनि सोच्दैन क्या, लाइक जे हो त्यही बाणाङ बुणुङ निकालिदिन्छ, सोच्दैन क्या।
त्यही सोच्दैन नि सोच्दैन,
अनि सबै त्यो अब जस्तै आजकल बनाउँदा पुरा सोचेर टेम्पो के हो कहाँ
पछि कल्ट भइसकेपछि ल के गरेँ मैले भनेर।
हाम्रो आफ्नो एउटा स्टाइल पनि भइसक्यो नि त, यो हाम्रो स्टाइलको होइन जस्तो पनि हुन्छ होइन।
दुनियाँदारी स्टाइल छ। तर सुरुमा चाहिँ अब I think त्यो ब्युटी हाम्रो मात्रै होइन, अरू आर्टिस्टहरूको पनि त्यस्तै हुन्छ नि त। सुरु सुरुको चाहिँ एक तरिकाको लाइक र निस्किन्छ क्या, हुन्छ नि। अब तिमीहरूको क्राफ्टमा पनि त्यस्तै त हो नि, सुरु सुरुमा चाहिँ बाङडाङ बुङडुङ हुन्छ नि, मजाको हुन्छ, पछि
तिमीले पनि पहिला स्ट्यान्डअप कमेडी गर्दाखेरि
हामी त फस्छौँ बढी, तपाईँहरू फस्नुहुन्न नि त। हाम्रो भाडाङ बुडुङ गर्दा हामी फस्छौँ, तपाईँहरू खासै फस्नु।
तिमीले पनि त स्ट्यान्डअप कमेडीमा खतरा खतरा लाइनहरू भनेको छ नि त
त्यही त त्यही त।
अनि त्यही त फस्छौँ भने त दाइ, त्यही भएर कहिले
होइन? त्यस्तै हो क्या।
अँ त्यही त भनेको।
अस्तिको वाइल्ड
तर होइन त्यो हङ्गर त अहिले पनि होला नि त, कि सकिसक्यो त्यो हङ्गर अहिले चाहिँ?
होइन, अब यस्तो हुन्छ नि त, सुरुमा अब आफ्नै मात्रै भइरहेको हुन्छ होइन, दिमागमा यङ हुन्छ, त्यति धेरै अरू चिजले अक्युपाई भएर हुँदैन नि त। अब अहिले चाहिँ अलिकति लेस यङ भयो होइन, अनि त्यस कारणले चाहिँ धेरै चिज छन् होइन, जसले गर्दा चाहिँ अब दिमाग अक्युपाइड हुन्छ क्या अलिक।
डेफिनेटली।
सो त्यो हिसाबले चाहिँ हो।
जस म्युजिक बाहेक पनि अरू लाइफ छ भन्ने टाइपको फिल हुन्छ अहिले चाहिँ।
त्यो पनि हो, तर अब अरू रेस्पोन्सिबिलिटीहरू पनि छ नि त, जसले गर्दाखेरि अब अलिकति अब पहिला जस्तो फ्री भइँदैन क्या। फ्यामिली नहुँदा चाहिँ अब बालै हुँदैन होइन, अब यङ भएर च्या कि मतलबै हुँदैन नि त।
त्यति बेला त हप्तामा एकचोटि घर जाने होला तपाईँहरू सबैजना पुरा?
कहाँ घर त जानै पऱ्यो नि,
घर त ए घर चाहिँ रेगुलरै जानुहुन्थ्यो
घर त जानै पऱ्यो नि, घर गएन भने त फेरि
हजुर? हजुर के त अघि तपाईँ चाहिँ अलि ए कहाँ गाह्रो थियो भनेको थियो नि, घरबाट चाहिँ हजुर त्यति सपोर्ट थिएन क्या दाइ?
होइन होइन गाह्रो थियो, तर घरमा पनि अब गर्न दिन्थ्यो, नदिने होइन होइन, हुन त खास मेरो मम पनि सिङ्गरै हुनुहुन्थ्यो, पहिला रेडियो नेपालमै गाउनुहुन्थ्यो होइन।
ए हो, वा, ए वा, रेडियो नेपाल त्यतिर त भोइस टेस्ट गरेर अझ जानुपर्ने ठाउँ नि।
त्यहाँ त्यो अब अर्कै नेक्स्ट लेभल थियो होइन।
अँ हो नि। ए वा,
म बच्चा हुँदा म त्यही गोपाल योन्जनको स्टुडियो सब पुगेको छु क्या ममसित।
ए अँ
सो त्यो चाहिँ थियो, तर त्यो भए तापनि अब हुन्छ नि, त्यस कारणले पनि होला क्या ममले चाहिँ लाइक ओए काम छैन यो, अर्कोमा जा भनेको होला होइन।
ए because उहाँले चाहिँ देखिसक्नु भएको छ नि टाइप्सको है।
पहिला त थिएन नि त्यस्तो फ्युचरै थिएन।
तर पहिला त्यस्तो थिएन। फेरि म्युजिक भनेको लाइक अब म्युजिकबाट करियर बनाएर, किनभने पहिला मेबी त्यही हिसाबले पैसा कमाउनु पर्ने सिचुएसन थिएन, अहिले त एकदम छ। सो अब आफ्नो जसले आफ्नो बारे अब भनौँ न, जसले चाहिँ आफ्नो वेल विसर जो हुन्छ त्यसले त अब भनिहाल्छ नि, ओए तैँले यो गरेर त बाटोमा आउलास् किन त त्यस्तो राम्रो त छैनस्, के को कसरी पैसा कमाउँछस् त हो नि लास्टमा गएर कुरो। सो अहिले आएर you can understand नि कि अब उनीहरूले लाइक डिमोटिभेट गर्न खोजे होइन कि एक तरिकाको
प्र्याक्टिकल बनाउनु खोज्छ भन्ने टाइपको।
प्र्याक्टिकल
रियालिटी के हुन्छ नि, थप्पड हाने जस्तो, ओए झर तल के कहाँ माथि उडिरहेको टाइप्सको होइन। तर त्यो भन्दैमा अब अहिले अभाइलेबल भने जस्तो जुन चाहिँ
के अल्टरनेटिभ पनि सोच्नु भएको थियो तपाईँहरू सबै तिनै चारैजनाले? म्युजिक बाहेक के अल्टरनेटिभ सोच्नु भएको थियो तपाईँको?
अँ सोचेको थियो खास आफ्नो।
के थियो अल्टरनेटिभ? म्युजिक, ड्रम यति
मेरो अल्टरनेटिभ भन्दा मेरो त साइड बाई साइड गइरहेको थियो, त्यही भएर होइन, त्यही भएर पनि अब सपोर्ट भयो नि त।
साइड बाई साइड।
मैले पढाइ पनि राम्रै गरिरहेको थिएँ, मैले अब हुन्छ नि कलेज पनि गइरहेको छु, युनिभर्सिटी पनि गइरहेको छु, त्यो सो साइड बाई साइड गरिरहेको थिएँ। अब राति सो पनि गइरहेछ, बिहान उठेर कलेज पनि गइरहेछ, पढाइमा पनि राम्रै भइरहेछ होइन। सो त्यस्तो ऊ थिएन होइन।
प्लान बी के थियो तपाईँको? यदि यो चलेन, यो ड्रम करियर, ड्रम बजाउने करियर नचलेको, प्लान बी के थियो तपाईँको चाहिँ?
त्यो मैले सुरुमा चाहिँ अब यही करियर त्यस्तो भनेर खास सोचेको छैन क्या, पहिला पनि सोचेको थिएन क्या त्यसरी। अब त्यो आफै भयो जस्तो, आफै भयो जस्तो टाइप्सको हुन्छ नि।
जे होला देखा जाए भन्ने टाइप्सको।
अब त्यो बजाउन रमाइलो लाग्ने, अब त्यसमा पैसा आउनु थाल्यो, अनि त्यो रेगुलर भयो होइन। अनि आफ्नो पढाइ चाहिँ फेरि मैले साइड बाई साइड गइ नै राखेको थिएँ क्या। अब हुन्छ नि त्यस्तो,
सो इन केस यो भएन भने चाहिँ पढाइ त छँदैछ भन्ने टाइप्सको चाहिँ
त्यस्तै भन्दा नि हुन्छ।
बाटो हुनुहुँदो रहेछ तपाईँ त यार है। होइन हो नि, त्यति त हुनु पऱ्यो नि त।
अनि डिसिप्लिन भयो भने होइन, सबैजनाको दिनमा 24 घन्टा हुन्छ,
हो।
एक्ज्याक्टली।
डिसिप्लिनले चाहिँ 24 घन्टा चलाउँछ। अब हामी जस्तो पऱ्यो भने चाहिँ अलिकति
तपाईँको प्लान के थियो जिरी दाइको?
मेरो होइन, म त अब त्यही त अब कम्प्युटर साइन्स भनेर गएको थिएँ पढ्न होइन।
प्लान बी के थियो तपाईँको?
अनि त्यसपछि त्यस्तै भयो कि लास्टमा गएर अब त्यो म्युजिकै भयो क्या, अब त्यो आउँदो रहेछ कि तान्दो रहेछ होइन।
हो,
अनि लास्टमा यसो सोचेँ अब अरू चिज गर्न सकिन्थ्यो नि, गर्नु त जे पनि सकिन्छ नि त।
सकिन्छ नि अफकोर्स
त्यही त, किनकि हामी 2010सम्म पनि हामी म्युजिक गर्छु भनेर बसेको थिएन। अनि हामीले यतिकै निकालेको थियो, त्यो खास रमाइलोको लागि त गरेको थियो नि खास म्युजिक सुरुमा, तर हाम्रो गीतहरू मन पराइदियो सबैजनाले, अनि त्यसैले ल ल फेरि म्युजिक गर्ने हो कि एकचोटि ट्राई गरौँ कि।
म्युजिकली चाहिँ इन्भल्भ हुनुपर्छ चाहिँ थियो कि मलाई चाहिँ जे गरे पनि कि म पनि अब म त जब पनि गर्थेँ होइन, तर when I was doing my job म त्यो बेला बजाउनु पनि बजाइरहेको थिएँ कि, जहिले पनि बजाइरहेको हुन्थ्यो कि, घरि क्लाससँग बजाइरहेको थिएँ, घरि जेएफआई त थिएन, जोइन्ट फ्यामिलीहरू थियो होइन।
है। हो, free.
अनि बिचमा एक वर्ष जस्तो अलिकति ब्रेक भएको थियो, तर त्यसपछि मैले जबबाट भेकेसन लिएको, पर्मानेन्ट भेकेसन भयो, म्युजिकैबाटै गर्दै अनि त्यहाँबाट म फिर्तै
त्यसपछि यतैतिर तपाईँलाई चाहिँ
तर त्यो बेसिकली लाइक म्युजिक गर्छु पैसा कमाउँछु भनेर त्यसो सोचेको थिएन नि त।
गएन कि,
म्युजिक चाहिँ गर्छु अनि अब रमाइलो हुन्छ हामीलाई,
सोचेको थिएन क्या।
एन्ड अल्सो I think यो करियरमा गएपछि 10 to 5 काम त गर्नु गाह्रै हुन्छ होला त है कि के हो?
त्यही नै छ भन्ने थियो नि त।
गर्न सकिन्छ नसकिने होइन, तर
होइन, अहिले सक्नुहुन्छ तपाईँ? अहिले 10 to 5 गर्नु सकिन्न भनेर अफकोर्स सकिन्न नि होइन त, होइन त, अहिले इमेजिन गरौँ न 10 to 5 कामको त।
अहिले त सकिनँ, अहिले त सकिनँ, ओ चान्स छैन अहिले त होइन, अहिले त चान्स छैन। तर या अब विथ IT होइन, मलाई चाहिँ आजकल के लाग्छ विथ IT चाहिँ नि there's lot of things that you can do side by side के, IT पनि गऱ्यो म्युजिक पनि गऱ्यो, because IT doesn't require to go to office नै
गाह्रै छ।
अफिस physical जानु परेन नि।
होइन। So the whole thing was going to office के, त्यो नै हुन्छ,
होइन, तर त्यो मान्छेमा पनि फरक पर्छ नि त, कोही कोही त गर्न भ्याइरहेको हुन्छ नि, कोही कोही त के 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 गरेर आइरहेको हुन्छ होइन।
भइरहेको हुन्छ, कति इन्भल्भ हुने पनि कुरा हुन्छ कि फेरि।
अब तर हाम्रोमा चाहिँ I think अलिकति अब त्यो लाइफस्टाइलै यस्तै, म्युजिक भनेको अब ब्यान्ड मात्रै होइन कि एउटा लाइफस्टाइलै भयो भने त एउटा लाइफस्टाइलै छ कि यो।
एउटा लाइफस्टाइल भन्दा प्योर।
सो त्यो एक्सेप्ट गर्नै पर्छ एक तरिकाले होइन, नत्र अब अलिक गाह्रै छ। सो I think हामी चाहिँ त्यो टर्ममा पऱ्यो।
या
अब अहिलेको नयाँ आर्टिस्टहरू चाहिँ लाइक अब उनीहरूले मल्टिपल चिजहरू गर्न सक्छन् होइन। अब सबैको आफ्नो ओपिनियन हुन्छ, आफ्नो अन्डरस्ट्यान्डिङ हुन्छ होइन, त्यो के हो भन्ने बारे। सो त्यो अनुसारले गरिरहेछ भने चाहिँ I think ठिकै छ त।
खतरै हो होइन है।
हाम्रो चाहिँ मोस्टली अब अलिकति लाइफस्टाइलै जस्तो भयो क्या।
सनी दाइको के थियो प्लान बी दाइ?
म चाहिँ खास त्यही अब म ब्याचलर्स त सकाएको हो मैले, यिनीहरूले चाहिँ मास्टर्स सकायो भने तिमीले पनि।
मास्टर्स अलिक सकाएन, तर मास्टर्स गर्न चाहिँ गरेँ साइकोलोजी।
मैले चाहिँ खास अब होटल म्यानेजमेन्ट गरेको थिएँ होइन, सो त्यहीँ केही भएन भने त्यही गर्छु भनेर प्लान गरेको थिएँ। होटलमा काम गर्ने प्लान थियो मेरो, तर थ्याङ्कफुली होइन म्युजिक जे मन पराएको थियो हामीले त्यही गर्नु पाएँ।
ए हो र,
अहिले पनि खास होटेलमा काम गर्छौँ नि,
सो
अहिले पनि entertainment industry, I guess.
होइन गएर बजाउने टाइमको।
इन्टरटेनमेन्ट इन्डस्ट्री है।
Yeah.
अहिले चाहिँ हजुरको फुल टाइम चाहिँ म्युजिकै हो त है।
म्युजिक अहिले त फुल टाइम म्युजिक।
मलाई एउटा क्या सोध्नु मलाई, जस्तो तपाईँहरूको लेजेन्डरी गीतहरू छ, फर्की फर्की मिसल आवाज होइन, जस्तै कि म फर्की फर्की हुन्छु कि मैले फर्की फर्की कलेजमा गएको होइन, मलाई त्यही भएर मलाई अति नै जस्तै अब हुन त धेरै ठाउँमा सोधिसक्यो होला तपाईँलाई होइन, तर अब still I want to know कि जस्तै हजुर एउटा त फर्स्ट थिङ चाहिँ कुनै पनि नयाँ गीत बनाऊ भन्दाखेरि चाहिँ त्यो के हो, कोलाबोरेटिभ थट हुन्छ कि राति सोद्धा ए मैले त धुनाएर ल भोलि हानिदिनु पर्छ भन्ने टाइपको हुन्छ के हुन्छ? जस्तै फर्की फर्की बनाउँदाखेरि चाहिँ फर्स्ट त्यो स्पार्क कसको दिमागमा आएको थियो त्यो फर्की फर्कीको वरेभर लाइक जे पनि
खास यसले लेखेर ल्याइसकेको थियो त्यो गीत अलमोस्ट होइन,
म खास
लिरिक्स पुरा हजुर लेखिसक्नु भएको थियो?
लिरिक्सहरू सबै लेखेर आइसक्यो।
I think the verse was there. Verse was there.
भर्सहरू थियो होइन, त्यसपछि अलिक आइडियाहरू पनि थियो यसो यसो गर्ने भन्ने।
अनि हामी बसेर वर्कआउट गरेँ होइन, त्यो गीतलाई ल अगाडि कसरी गर्ने पछाडि कस्तो राख्ने त्यो सबै हामीले वर्कआउट गरेर अनि
I think verse अनि त्यसपछि अलिकति इन्टरल्युड पार्ट अलिक गऱ्यो।
अनि त्यो फर्की फर्कीको ऊ चाहिँ थियो नि त, कोडहरू चाहिँ थियो अलरेडी होइन। अब तर त्यहाँ के चिज छ भन्ने चाहिँ अब थाहा थिएन होइन। अब तर जस स्केल यो हो, अब यसो यसो जान्छ।
तर पहिला फर्स्ट टाइम यसले त्यो गीतहरू हामीलाई सुनाउँदाखेरि हामी हाँसेको थियो क्या है, किनकि हामी
किन किन
हामी त मेटल ब्याकग्राउन्डबाट हो नि।
मेटल ब्यान्ड थियो नि त हामी। अनि यसले त्यस्तो गीत लिएर आउँदा एकदम सफ्ट भयो नि त होइन, पहिला त एकदम हाँसेको थियो तर बजाइदियो क्या हुन्छ नि ल गरिदिउँ
यो त अलि सफ्ट एरा गीत भएर
म त
भनेर।
दाइको मायाको लागि बजाइदिएको तपाईँहरूले चाहिँ हो।
खास त्यो एकदम हार्ड गीत हो यार, तर हो नि।
तर लास्ट हो नि त दाइ त्यो त यार, अति तपाईँलाई चाहिँ ए के यार भन्ने टाइपको लाग्यो तपाईँहरूलाई सुरुमा चाहिँ।
एकछिन चाहिँ त्यस्तो भयो थियो, तर पछि त अब गर्दा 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 होइन ल त्यसै त वर्कआउट गऱ्यो नि त गीत सबै।
लिरिक्स चाहिँ हजुरकै हो आफ्नै?
सो सुरुमा यस्तो थियो खास, अब म युएस गएको थिएँ, अनि त्यसपछि त्यहाँ दुई तिनवटा ब्यान्डहरूको हेर्न गएँ, अनि अलिकति आउट अफ प्लेस फिल भयो क्या मलाई।
अँ अँ अँ
लाइक ल के यार हुन्छ नि, अब सब तिनीहरूको आफ्नै छ त्यहाँ होइन।
अँ आफ्नै दुनियाँ भयो।
आफू जाँदाखेरि लाइक अब आफूलाई मनपर्ने ब्यान्डहरूमा जाँदाखेरि पनि क्या यस्तो आउट अफ प्लेस फिल भयो क्या मलाई।
अँ एक्ज्याक्टली किन त्यो चाहिँ के हो कि
अब त्यो युएसको छ क्या त्यस्तै खालि उनीहरूको अब
बाई the way म नि युज पुगिरहेको छु फेरि होइन रेलिभेन्ट बनाइदियो क्या।
होइन, उनीहरूको अब छ नि त त्यो त्यहाँ रेसिजमहरू हुने छ, त्यसपछि अब छाला सालाको त्यसो टन्नै आउँछ क्या कुराहरू।
ए अँ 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 अँ
अब हामीले यहाँ सुन्ने म्युजिकहरू त्यहाँ जाँदाखेरि अब त्यहाँ त्यस्तै टाइपको मान्छेहरू सुन्न आयो, सबैजना होइन, फेरि मलाई फिल त्यस्तो भयो क्या।
अँ अँ तपाईँलाई चाहिँ पर्सनली
अनि त्यसपछि के इङ्ग्लिसमा गाउने यार, फक this भनेर। अनि त्यसपछि
नेपालीमा गाउनुपर्छ भन्ने टाइपको भएको।
अनि त्यसपछि बरु नेपालीमै गाइदिने हो होइन। यो नत्र त हामी अब नेपालीमा त्यस्तो राम्रो पनि होइन होइन, नेपाली लेख्न नै आउँदैन। अब हामीभन्दा अगाडिको गीतहरू कस्तो कस्तो हुन्थ्यो होइन।
तर त लिरिक्स पनि तपाईँको, कम्पोजिसन तपाईँको हो?
अनि हामी कम्पोज हामी अब हेरी म्युजिक गीत
जस्तो फरक फरक पर्टिकुलर फरक फरक कुरा गरेँ मैले,
ए फरक फरक त हाम्रै हो नि, सबै आफैले गरेको हो।
हाम्रो भने तपाईँ
उसले मेन चाहिँ होइन स्केलेटन लिएर आयो होइन,
सो
छालाहरू
आन्द्राभुँडीहरू अनि हामीले एडअप गऱ्यो, मसलहरू एड गरेर अनि
त one of the best creation हो त यार तपाईँहरू, मलाई चाहिँ पर्सनल त्यही लाग्छ यार।
Intro my भन् I think first I did the bridge part, he did the intro and the exit part.
अब
I think that was त्यो भन्नै पर्दा।
होइन त्यो इन्ट्रोहरू थियो अगाडिको जुन फरक फरकहरू मैले उतै गरेको थिएँ कि, अनि यताको भर्स पनि मैले लेखिरहेको थिएँ, तर मलाई थाहा थियो अलिकति ए अलिक चिजी भइरहेको छ यो टाइप्सको पनि भइरहेको थियो होइन, किन हामी अर्कै टाइपको गरेर हुन्थ्यो पहिला होइन। तर त्यही पनि अब लाइक अब बालै हो टाइप्सको हुन्छ नि।
मैले फरी फरी फर्स्ट टाइम कसरी सुने भन्नु न, त्यो जमानामा कोरियन गीतहरूमा गीत
ओ त्यसमै हो, त्यसमै थियो।
ओ
त्यो मात्रै सुने हो, म
होइन त्यो
युट्युबमा।
त त्यही म्युजिक भेटा भन्न थालेको नि म त सुरुमा त।
त्यही त त्यहाँ हामीलाई कति कति अब हुन त कसले अपलोड गरे हो, कतिजनाले चाहिँ गीत चाहिँ नेपाली बनाएर भिडियो चाहिँ किन कोरियन टाइपको क्या। अनि यो कहाँ भिडियो हो, कुन चाहिँ फिल्मको कसले राखेर बनाइदियो हो।
तर होइन त्यो जसले बनाइदियो नि त्यसलाई चाहिँ हामीले एकदम क्रेडिट दिनुपर्छ कि त्यसले गर्दा पनि हामीले धेरै भाइरल भयो कि त्यो गीत
दिनुपर्छ।
है
हुन्छ नि।
त्यो
तर होइन
भाइरलै नहुने टाइममा भाइरल क्या भने म त अहिले
टाइममा भयो।
अँ त्यो बेला भाइरल भन्ने वर्डै थाहा थिएन होला नि त त्यसलाई
भाइरल भन्ने टर्म मैले आयो नि त होइन। एक्ज्याक्टली त्यति त ब्लुटुथको त चाहियो नि त यार, होइन त?
भाइरलै थिएन नि होइन, त्यही त त्यही हो नि।
के के हो ब्रो, ब्रोले त्यसरी फर्स्ट टाइम है
त्यही नै हो, मैले पनि त्यसरी नै सुने। त्यो एसएलसी भर्खर दिएको थिएँ, अनि म मेरो फ्यामिली फ्रेन्डकोमा एक हप्ताको लागि बस्न गएको थिएँ गोकर्णमा, अनि त्यही फोनमा सुने क्या मैले।
फोनमा सुने है,
सो यो तिनवटा गीत थियो होइन, त्यही तिमी भने,
के के थियो?
एउटा ट्वाके
आवाज थियो, अनि
खसेका तारा।
प्रोडक्सनको थियो होला,
खसेतारा थियो।
ट्वाके प्रोडक्सन पाजी बनाउनु
ए
त्यो नि वाइल्ड सेयर भयो नि ब्लुटुथबाट क्या उहाँको।
ओरिजिनल भाइरल थियो हो नि यार, उहाँ के
त्यही त।
होइन हौ सेरे
हो,
बाहुनको खसी होइन, वाइल्ड थियो त्यो यार, वाइल्डै थियो त्यो त यार।
त्यो पनि युट्युबमै थियो है पहिला।
युट्युबमा
युट्युबमै थियो नि।
अँ अँ
थियो त्यो म
म त कसले बनाएर यस्तो ल मुख चढा चढाइ छ है, तर वाइल्डै थियो। अब त्यो बेला भाइरल भन्ने नै थिएन। अब त्यो बेला युट्युबमा पनि खास के अनि म त
थिएन नि त दाइ
थिएन नि, केही थिएन।
भ्यू चाहिँ हुँदैन थियो नि त्यसलाई।
है।
होइन, हामी त माइस्पेस चलाउँथ्यो है, माइस्पेस
अँ
माइस्पेस भनेको के हो दाइ?
माइस्पेस चाहिँ म्युजिक
ए एकछिन,
फेसबुक जस्तै
थियो क्या।
तिम्रो एज भन त, तिम्रो एज मलाई एकदम अघिदेखि है क्युरियस भयो क्या हामी।
म 30 हो क्या,
30को लागि त माइस्पेस थाहा हुनुपर्ने नि त।
थाहा छैन मलाई। हाई फाइभ थाहा छ।
हाई
हाई फाइभ
हाई फाइभ
फाइभ पछि
नेपालमा चाहिँ
त्यही हो।
त्यही नै हो
होइन,
हाई फाइभ
स्पेस।
तर माइस्पेस खासै नेपालमा त्यस्तो चल्दैन नि त,
चलेको थियो।
हो र?
माइस्पेस चलेन नि त यहाँ।
चल्दैन
मैले त नेपालमा चलाएन माइस्पेस।
माइस्पेस चाहिँ मोस्टली म्युजिकको चाहिँ हुन्थ्यो क्या।
ए हो।
माइस्पेसमा चाहिँ एकदम 5वटा ट्र्याक राख्नु मिल्थ्यो क्या आफ्नो, सो प्रोफाइलमै क्या, प्रोफाइलमै 5वटा राख्नु मिल्थ्यो।
त्यही त, कतिजना आर्टिस्टहरू
अनि I think हामीले त्यो मैले उता गएर खोल्नु नै खोलेको थियो।
के प्रोफाइलमा म्युजिक हालेर राख्नु मिल्ने?
त्यो माइस्पेस भनेको चाहिँ मोस्टली म्युजिककै लागि थियो क्या।
म्युजिसियनहरूलाई
सो फेसबुक तर म्युजिक क्या,
ए तपाईँहरूको त्यसमा इन्टरनेट पनि थियो है घरमा?
कहाँ थिएन,
इन्टरनेट त थियो नि, डायलअप थियो नि यार।
थिएन,
हो?
अनि
डायलअप थियो।
तर पासवर्ड चाहिँ कस्तो हुन्थ्यो भने त्यो एउटा पासवर्ड आफूले फोनबाट कनेक्ट गरेर पनि त्यो एउटा लाइन
ओहो यार,
एडिएसएल के हो क्या होइन?
लिइराख्नु पर्थ्यो नि त।
कहाँ एडिएसएल त्यो त डायलअप
न एडिएसएल होइन, अगाडि हो डायलअप, डायलअप।
अनि एउटा पासवर्ड हुन्थ्यो, अनि केटाहरू जो पहिला लगइन गर्यो अनि त्यसपछि लगइनै गर्नु नपाउने हामी होइन,
गयो।
भन्नाले सबैको।
जो पहिला घर पुगेर लगइन गर्थ्यो सक्यो क्या, अरू कुरै कुरै हुन्थ्यो क्या, अब लगइनै हुँदैन क्या त्यो।
अरूले चलाउनै पो नपाउने।
ए हो र?
अनि तर फेरि तल फोन आउँदैन थियो नि त घरमा, अनि त्यसपछि गाली बिल
बिल पनि जान्थ्यो नि त्यो
बिल जान्थ्यो नि त, फोनको बिल।
जान्थ्यो।
यो चाहिँ मलाई त्यो फोनको तारबाट घुसाएर चलाउनु मिल्ने इन्टरनेट चाहिँ त्यही हो।
अँ त्यही हो,
त्यही हो, डायलअप
डायलअप
ए त्यही हो, त्यो
डायलग
डायलअप।
त्यसो मैले पनि देखाएको थियो।
त्योमा फोटो लोड हुनु पनि 1 2 कति 10 मिनट जस्तो हुन्थ्यो क्या।
के फोटो भने त अब सबैलाई थाहा होला के लोड हो।
हाम्रो ब्यान्डको फोटोहरू
कुन चाहिँ गिटार छ हो, कुन चाहिँ
हामीले
त्यो फोटो सबै
गिटार छ भनेर क्या।
कुन चाहिँ गिटार हो यो?
त्यो फोटो आउन्जेलसम्म मुडै हराइसक्छ होला।
यो गिटारमा के छ कलर भन्ने गिटारै लोड नहुने क्या यस्तो।
सो माइस्पेसमा चाहिँ गीत हाल्न मिल्थ्यो होइन।
माइस्पेसमा
माइस्पेसमा चाहिँ गीत हाल्नु मिल्थ्यो त्यो।
त्यो चाहिँ सब कट।
जस माइस्पेसमा चाहिँ तपाईँले गीतहरू हाल्नुहुन्थ्यो। सो अहिले चाहिँ एसेस गर्नु मिल्थ्यो गीतहरू चाहिँ।
माइस्पेसमा त अलिकति कोडिङ जस्तै थियो नि।
सो ऊ जस्तै हो के अरे।
फेसबुक जस्तै थियो क्या।
अनि अर्काको माइस्पेसमा जाने, अनि त्यसपछि उसको गीतहरू हाल्ने,
अनि त्यहाँ के के ए अहिलेको स्टोरी भनेको छु क्या त इन्स्टाग्राममा।
होइन होइन,
स्टोरी जस्तो नि होइन, त्यो प्रोफाइलमै थियो क्या राख्नु। सो मोस्टली कस्तो अरे माइस्पेस जानु भनेकै चाहिँ त्यो म्युजिक नै थियो क्या।
मान्छेले के म्युजिक सुन्छ टाइपको के।
अलिअलि तिमीले के भन्छ वेबसाइटै बनाए जस्तो पनि हुन्थ्यो क्या त्यसमा, तिम्रो त्यो पुरै त्यो के सबै मिलाउनु पर्ने क्या, कोड सोड हाल्नु पर्ने क्या।
सो कोडिङ पिएचपी हुन्थ्यो कोडिङ होइन। अनि पिएचपीबाट पछाडि गएर चाहिँ यो अहिले के भन्छ अरे वर्ड प्रेसहरू टाइप्स के, वर्ड प्रेसभन्दा अगाडिको हो यो चाहिँ होइन। वर्ड प्रेस पनि पिएचपीबाटै गर्छ क्या अरे, तर त्योभन्दा अगाडि चाहिँ यो माइस्पेसमा चाहिँ उनीहरूलाई ब्याक एन्डको नै एक्सेस थियो क्या मान्छेहरूलाई। सो कसैलाई मन लाग्यो भने चाहिँ एकदम यो ऊ जस्तो नै हो, वर्ड प्रेसै जस्तो थियो। वर्ड प्रेसको अब अगाडिकै भनौँ न भर्जन होइन।
तपाईँले मिग 33 टाइप्स चाहिँ के चलाउनु भएन?
के हो यार त्यो,
ल मिग ए हाम्रो बारेमा मात्र मिग 33 भने त्यो ऱ्यान्डम च्याट गर्नु मिल्नेवाला टाइप चाहिँ हजुर थाहा छ दाइ?
के हो त्यो?
त्यो हाम्रो च्याट रुमहरू हुन्थ्यो, त्यो हाम्रो केटिएम च्याट हो कि के हुन्थ्यो, काठमाडौँ च्याट, साकार
हाम्रो उसको थियो के अरे पहिला चौतारा भन्ने थियो, चौतारी है के अरे चौतारी भन्ने थियो नि त,
चौतारा
च्याटमान्डु टाइपको पनि एउटा थिएन, च्याटमान्डु एउटा
चौतारी थियो नि मुला, त्यसले
चौतारी,
चौतारी,
बनाएको त हो नि,
अनि
साकारले बनाएको
साकारले बनाएको।
चौतारी भन्ने च्याटमा चाहिँ हामी केटी भन्ने केटीको नाम राखेर के हुन्छ नि, यो यसको चाहिँ थाहा हुन्थ्यो नि यसलाई पुरा हुन्छ नि, तिमीलाई भेट्ने म
ASL.
मैले आज देखेँ
भेट्न
एएसएल हो। एम लेख्नु बित्तिकै डिस्कनेक्ट टाइपमा, एम भन्ने बित्तिकै टापमा, F19 भन्ने चाहिँ को हो कहाँबाट? ओ गर्दा यार
Not too old, not too old, not too old भने क्या अब पनि। I mean we were there when this happened होइन।
अनि त्यही त,
च्याटिङ हुन्थ्यो नि त।
च्याटहरू हुन्थ्यो।
अनि योसँग यसलाई एकचोटि मैले त्यस्तो गरेको थिएँ कि केटी भनेर, अनि यसले एएसएल भनेको थियो, मैले चाहिँ F16 अनि लोकेसन चाहिँ दिएन क्या अरे होइन।
केटी भनेर
पछि त्यसलाई थाहा पायो यसले, केटाहरूले यसलाई मलाई उल्लु बनाउनु ट्राई गरेर भनेर।
है। हामी खासमा गीतको क्रिएसनको कुरा गर्न कहाँ कुन क्रिएसनमा आइपुग्यो कि हामी चाहिँ खासमा फर्की फर्कीको कुरा गरिरहेको थियौँ कि खासमा चाहिँ फर्की फर्की कसरी क्रिएट भयो भन्नेमा त्यहाँ जाउँ नि त फेरि।
कहाँ कहाँ पुग्यो। ए अँ त्यो त त्यो सो त्यहाँ भयो होइन, त्यसपछि यहाँ आयो
डिटोर।
होइन। सो त्यही कारणले नेपाली लेख, फेरि नेपाली अगेन अब नेपाली लेख्न नै आउँदैन थियो। अनि त्यो अब तिमी भने चाहिँ लेख्यो, तर अब आफूलाई थाहा छ नि त लाइक यस्तो नि हुन्छ गीत यो त,
आफूले भनेर आफूले त्यस्तो लाग्यो तपाईँले सुरुमा?
त्यो त अभियसली नि यस्तो नि हुन्छ त गीत टाइपको क्या। यो त हुँदैन यार, यो त कहाँ आएर अब गाली खाने टाइप्सको हो जस्तो थियो कि।
त नेपाली लिरिक्समा त्यस्तो भेराइटी पनि थिएन नि त। It was either love song or like राष्ट्रवादी टाइपको म्युजिकमा थियो नि त। इन बिट्विन होइन,
कि माया हुन्थ्यो, माया भन्ने वर्ड हुने हुन्थ्यो पहिला होइन।
त्यो लाइफस्टाइलको बारे त्यस्तो थियो होला, तर हाम्रो एक्सपोज थिएन होइन।
सुरुको एल्बममा चाहिँ त्यस्तै थियो। मलाई चाहिँ खास माया भन्ने वर्ड चाहिँ राख्नै मन थिएन क्या।
माया भन्ने वर्ड चाहिँ राख्दै नराख्ने।
समाउ मेरो हात भन्ने टाइप्सको होइन,
त्यो त अहिलेसम्म पनि छैन होला हाम्रो कुनै पनि गीतमा छ माया
पछि पछि त अब what ever भयो, तर सुरुमा चाहिँ त्यो अगाडिको एल्बममा त माया भन्ने छैन होला क्या।
छैन।
सो जानी जानी नै माया भन्ने राख्दै नराख्ने, टु क्लिसे भयो नि त।
टु क्लिसे भयो भन्ने टाइप्सको।
किन लाइफमा अब के के भइरहेको हुन्छ होइन, माया मात्रै होइन नि त, अरू पनि भइरहेको हुन्छ नि त। सो
खासमा बेसिकली गीतको ऊ चाहिँ के हो दाइ, मतलब स्टोरी भाव के हो, इमोसन के हो?
के भाव त्यो अब मान्छेले जे सुन्यो त्यही हो क्या।
हो तपाईँले चाहिँ के फिल गरेर लेख्नु भएको थियो?
मैले त बिर्सिसकेँ होइन, एकदम अगाडिको कुरा हो।
पहिला एकचोटि मलाई यसले गफ दिएको थियो कि, यो गफ रहेछ कि यसको।
गफ दिएको थियो
यसले मैले यो गीत के को बारे लेखेँ थाहा छ भन्दा, अनि मैले अनि के भन्दाखेरि चाहिँ यसले नेपालबाट सबैजना बाहिर गइरहेछ होइन, तिनीहरूलाई फिर्ता आऊ भन्ने खोजेको यो गीतले जस्तो भन्नुभएको थियो। हो कि होइन भन्नु?
हो, खास त्यस्तै हो,
गफ हाने दाइले
होइन, विदेश बाहिर जाऊ तर फर्केर आऊ भन्ने टाइपको मेसेज थियो कि।
फर्केर तर लिरिक्स त मिलेन नि त, मिल्छ र पर्खालमा बसी अब खोइ अब यो त हुन त अब जसरी मोडेरै हुन्छ यो जस्तो लाग्छ है, आफ्नै आफ्नै पर्सपेक्टिभबाट होला यो गीतहरू सुन्यो भने चाहिँ होइन।
मिलिहाल्छ नि, सोच न, गाउँ त लगाउ त एकछिन। त्यही त।
कस्तो लागेको छ दाइहरूलाई?
अनि एक दिन हामी त्यो उ गरौँला, एक दिन हामी मजाले एक्सप्लेन गरिदिउँला।
के दाइ डिकोड सब
सप्रसँग व्याख्या।
अँ, त्यसको लागि चाहिँ अलिकति टिकट सिकेट पनि राख्नु पर्ला नि होइन, के के हो।
10 मार्चको है ल वाइल्ड हुन्छ त यार। तर होइन तपाईँहरू जस टुर त वाइल्ड गरिसक्नुभयो होला है तपाईँहरू अहिलेसम्म लाइफमा त होइन। फर्स्ट इन्टरनेसनल कुन थियो तपाईँहरूको चाहिँ?
हाम्रो फर्स्ट इन्टरनेसनल अस्ट्रेलिया
अस्ट्रेलिया।
फर्स्टै अस्ट्रेलिया तपाईँहरूको?
भन्न खोजेको नेपालमा बजायो बजायो बजायो, त्यसपछि फर्स्ट चाहिँ अस्ट्रेलिया 2011मा होइन, कति 14 वर्ष अगाडि।
ड्याम, 14 वर्ष अगाडि अस्ट्रेलियामा सो गराउनु भयो तपाईँहरू
त्यति बेला टुर स्टाइलै अर्को थियो नि त त्यो बेला।
त्यो बेला त ढिलो भयो जस्तो लागेको थियो हामीलाई, हामी त कति ढिलो बाहिर गइरहेछ जस्तो लाग्थ्यो।
हो र? तपाईँहरू मेन स्ट्रिममा आएकै अलिक ढिला जस्तो लाग्यो मलाई, हो
हामी खास कहिले पनि मेन स्ट्रिममा जस्तो लाग्दैन है। अब हामी जे पाइ त्यही गरेर हुन्थ्यो, जे मलाई त्यो सुरुदेखि आफूलाई मलाई नै गरेर हो क्या।
हो र?
सो त्यो तिमी भनेहरू गर्दा पनि होइन, खास कतिजनाको त्यो बेला अब ल मा एल्बाट्रसले के हो यस्तो गीत भन्ने थियो नि त। त्यो बेलामा चाहिँ फेरि ऊ पनि थियो नि त, के अरे
केटिएम रक्स
KTMrocks.com।
KTM रक्सको च्याट पनि थियो क्या त्यो बेला।
एज ब्यान्डहरू आइसकेको थियो होला त्यति बेला है?
ए हामी सँगै थियो रेकर्ड गर्दा,
थियो तर
2004मा रेकर्ड गर्दाखेरि एज ब्यान्ड पनि त्यही स्टुडियोमा थियो, हामी पनि त्यही।
एज जीवनहरू उतै थियो, त्यही स्टुडियोमा थियो।
एज ब्यान्ड त्यसरी त्यो भइहाल्यो। I think दुइटा अरू कुन छ र? अरू दुइटै मात्र अग्लिस
त्यति बेला अग्लिज हामीले गीत रेकर्ड गर्दा अग्लिजको गीत चाहिँ एकदम चलिरहेको थियो।
अग्लिस त
अग्लिज चाहिँ भाइरल थियो त्यो बेला।
तिम्रो न्यान टाइप्सको
अँ त्यही हो, त्यो बेला हामी सँगै अब झोसेमा ह्याङआउट हुन्थ्यो नि त।
त्यही झोसेमै ह्याङआउट
सँगै हुन्थ्यो उनीहरू,
त
अनि त्यसलाई चाहिँ
सरुनहरू
थाहा चाहिँ हुँदैन त्यसलाई तपाईँलाई होला, थाहा छ नि त?
फुल केटीहरू आउँथ्यो नि है।
होइन, सँगै हाम्रो सँगै ह्याङआउट गरेर अन्त साथी नै हो
साथी हो उनीहरू।
साथी हो।
नि।
ए हो र?
सो हाम्रो चाहिँ यहाँ पहिला जावलाखेलमा म्युजिक फेस्टिभलहरू हुन्थ्यो क्या। अनि हामी लाइक 9 क्लास हुँदाखेरि चाहिँ युजली 10 क्लासहरूले उ गर्थ्यो, हामी I think 9 हो कि 10 हुँदा चाहिँ एलएको ब्यान्ड चाहिँ अग्लिज थियो क्या।
ए
सो
ए
ओ
एलएबाट आउँथ्यो, एभिएमबाट एउटा ब्यान्ड थियो, तिनीहरू चाहिँ अलिक वाइल्डै थियो होइन, मेटालिका को को त्यो केटाहरू थाहा भएन, अनि क्रेजी नै थियो त्यो बेला चाहिँ। अनि हामी चाहिँ यताबाट थियो, के अरे जेबिएसबाट चाहिँ महरू थिएँ, केटाहरू थियो होइन।
जेभियर्सबाट
सो फ्लावर जेनेरेसनको केटाहरू, फ्लावर जेनेरेसन भन्ने ब्यान्ड छ नि त। सो म पनि त्यही ब्यान्डमा थिएँ कि पहिला, तर ब्यान्डको नाम अर्कै राखेको थियो,
भोकलिस्ट अर्को थियो त्यो पहिला, फ्लावर जेनेरेसन सन्योग आएपछि त
सनेको आएपछि फ्लावर जेनेरेसनमा। सो तर केटाहरू त बजाउने तिनीहरू नै थियो नि त। सो त्यो कम्पिटिसनमा चाहिँ अनि I think अग्लिज तिनीहरू सरुनहरूले जितेको थियो जसलाई, सरुनहरूले चाहिँ सुदीप सरुन, अनि त्यसको त्यो रकिनलाल थियो, अनि अरू को थियो किबोर्डिस्ट,
रकिलाल किबोर्डिस्ट थियो होला होइन?
भायोलिन प्लेयर थियो, नामै बिर्सेँ
ए सन्दीप चाहिँ उसमा पनि थियो जस्तो, अग्लिजमा पनि थियो।
होला होला।
सो तिनीहरू चाहिँ अब तिनीहरूले अग्लिज गरेको थियो, हामी त्यो बेला भर्खर रेकर्डिङको लागि म युएसबाट ब्रेकमा आएर थिएँ, केटाहरू ए बनाऊ जे पाए त्यहाँ नेपाली गीत होइन के हो यस्तो भइरहेको थियो होइन। अनि त्यो बेला अग्लिज चाहिँ वाइल्डली चलिरहेको थियो नि त।
सेन्सेसनै थियो होला
अनि त्यसलाई त फुल अटोग्राफ लिन आउँथ्यो नि त केटीहरू,
हो,
हो,
हामी त ल यार यस्तो नि हुन्छ यार नेपालमा क्या।
वाइल्ड थियो होला है।
अनि दुईजना केटीहरू आउँथ्यो होइन, अनि सरुनलाई यसो लगाएर अब के के अटोग्राफ अब फोटो,
फोटो हो, त्यो बेला सेल्फी हुनुहुन्थ्यो यस्तै
त्यो बेला डिजिटल
अब त्यो बेला त अब
डिजिटल क्यामेराबाट लिन्थ्यो।
क्यामेराबाट होला होइन?
त्यो बेला त ल यस्तो नि हुँदो रहेछ,
हामी चाहिँ साइडमा होटलमा पनि खाएर बस्थ्यौँ।
म त कति पछि त मैले खासमा सिज दाइको अनुहार त मैले कति पछि देखाएको खासमा भने त, ए
म नि बेस बजाउँछु है क्या।
हो नि, हो
अल्बर्टसको सिङ्गर उहाँ हो भनेर क्या। अनि धेरै पछि तपाईँहरू सबैजना धेरै पछि धेरै लेट एक्सपोज हुनुभएको जस्तो लाग्यो मलाई।
हो, हामी धेरै
अन्त फेसियल कुरामा मतलब गीत त अब तपाईँहरूको एकदमै फेमस भयो, तर
किनकि हामीले अब अरू ब्यान्डहरूले सिधै पहिला म्युजिक भिडियो बनाएर आफ्नो फेसहरू देखिहाल्थ्यो होइन।
म्युजिक पनि निकाल्दै हो। अँ
हामीले म्युजिक भिडियो भनेकै भर्खर भर्खर त बनाउन थाल्यो होइन, छैन भन्ने त्यो गरेको थियो, त्यो पनि त्यस्तो चलेन अनि
छैन त हो नि, फर्स्ट फर्स्ट बनाएको होइन
किन म्युजिक भिडियोमा चाहिँ किन इन्ट्रेस्ट लाग्यो तपाईँहरूलाई, गीतै पहिला हालिदिउँ भन्ने टाइपको हो?
भिडियो।
होइन, त्यो पनि यस्तै थियो, जस्तै कि अब अलिक डिफ्रेन्ट टाइपको गर्नु थियो नि त।
यो चियाङ्गी परी कहिले मलाई चियाङ्गी परी एल्बर्टसको भनेर सुनेको थिएँ मैले हो।
त्यही त, अब एल्बर्टसको त होइन, अब चाहिँ सिकेर बजाउनै पर्ने भइसक्यो।
यो तपाईँले सुन्नुभयो होला।
होइन
बिचरा उहाँलाई बोरै भयो होला केही नसोधेर।
भएको नि त।
होइन गीत त सुनेको हो नि त, तर ऊ चाहिँ शिरीष खड्का हो क्या, उहाँ चाहिँ शिरीष दली हो।
ए
त्यो भएर कन्फ्युज भयो क्या सबैजना।
ए
ए सिरिज
अनि त्यो ब्लुटुथमा हो कि मिस्टेक भयो क्या त्यो खासमा
हो, ब्लुटुथमा पनि हो, एल्बर्ट्रस भनेर लेख्छ।
त्यही त ब्लुटुथमा कसले लेखिदिएको छ एल्बर्ट्रस, अनि सबजना दाइ तर यहाँ मेरो त ब्लुटुथमा एल्बर्ट्रस लेखेको छ भाइ, त्यसमा जे लेखे त्यही आउँछ, के
लेखिरहेको छ एल्बर्ट्रस भनेर।
हो मैले त्यो त्यहाँनिर पऱ्यो चाहिँ एल्बर्टसले गएको हो र कि एकदम लास्ट कल्ट हो नि त त्यो गीत पनि होइन।
हो कुरा।
धन्य आजकल छैन है त्यस्तो बन्द है।
आजकल छैन। हामी पहिला गिगमा त भन्थ्यो नि त, ओ त्यो गीत हाम्रो होइन दाइ, बोक्सी रे, ल बोक्सी बोक्सी नै हो, कसले कहाँ बोक्सी रे।
आजकल चाहिँ अलिकति बन्द भयो। चियानकी बरी, रात की रानी, बोक्सी,
तपाईँ त्यो एउटा त्यो मलाई याद एउटा
अनि किचकन्डी पनि आएको थियो एकछिन, किचकन्डी रे क्या, किचकन्डी।
किचकन्डी।
त्यो यही रिलेटेड एउटा सिङ्गर दाइले माथि त्यो गाउँदैन म त्यो भिडियोहरूमा चाहिँ तपाईँले कोही कुन चाहिँ होला
ए त्यो सुनिल दाईको हो के अरे उग्र कर्मको, उसले थर्काइदिएको,
उग्रकर्म,
उग्र चण्डी के कहाँ भन्छ होइन, त्यो गाउँदैन म।
तैँले अर्को सुनेछस्?
अर्को गीत सुनेको छैनस् हाम्रो भन्ने टाइपको।
त्यो एल्बममा 13वटा गीत छ, त्यही एउटा गीत गाउने म।
त्यो एउटा त हो।
त्यो
क्या मुख छाड्दैछ नि होइन?
मलाई त्यो खतरा लाग्यो क्या, मलाई गाउँदैन म, त्यो गाउँदैन फ्यानलाई क्या फेरि।
हो।
त्यस्तो
तपाईँले
होइन हुनु पनि हो, किन भन्दाखेरि अब त्यस्तै थियो नि त, अब चलेको गीत मात्रै सुन्ने हुन्छ नि त।
तपाईँलाई इरी हुन्छ अहिले पनि तपाईँलाई फर्की फर्की आवाज त्यस्तो भन्ने त इरी हुन्छ तपाईँलाई पनि। त्यसो त नयाँ गीत पनि सुन्नु न भन्ने टाइप चाहिँ हुँदैन।
त्यस्तो त I think हाम्रो गीत त अलिकति राम्ररी राम्ररी सुनिदिन्छ जस क्राउडले, त्यो चाहिँ अब खुसी लाग्छ होइन।
अहिले त अहिले चाहिँ सुनिरहेछ
नयाँ बनाए पनि जस अब जस राम्रो रिसेप्सन छ भनौँ न। तर मैले भन्नु खोजेको अब हाम्रो म्युजिक भिडियो यताउता नहुने कस्तो नै हामीलाई आफूलाई जे मलाई त्यही गरेर हो नि त पहिलेदेखि। सो अर्कोकोलाई भनेर कहिले पनि गरेको छैन क्या हामीले।
तर हामीले होइन कतिवटा म्युजिक भिडियो पुरा सुट पनि गरेँ, त्यो फर्की फर्की पनि गरेको थिएँ क्या, सबै बनाइसकेको थिएँ, तर हामीले निकालेन क्या त्यो।
है। ए सधैँ टाइपको।
पछि के भयो के भयो होइन, त्यो जो जो प्रोडक्सन हाउस थियो उनीहरू नै कोल्याप्स भयो क्या दाइहरू, उनीहरू नै अनि एडिटिङसम्म पुगिसकेको थियो होइन हाम्रो भिडियो।
किन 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 कसम हो र?
तर त्यसपछि चाहिँ बन्दै भयो। अनि त्यसपछि अर्को हामीले अर्को पनि झरीको रात भन्नेको पनि पुरा सुट गरिसकेको थियो क्या,
हुन्छ
ओ त्यो पनि राम्रै भएको थियो, तर के के भयो
तर पछि हामीलाई के चित्त बुझेन, अनि पछि ल यो छोडिदियो, यो पनि नगरौँ
अनि यस्तो भएको थियो। त्यो त कस्तो भन्दाखेरि प्रप्सहरू नै गोलमाल भएर क्या, त्यो एउटा ठाउँमा गएर अड्क्यो होइन।
भन्नाले
अब टक्लु मान्छेको कपाल लामो भइसकेको थियो होइन, पातुले मान्छे मोटाइसकेको थियो, त्यस्तो भयो क्या,
कन्टिन्युटी ब्रेक भएको।
कन्टिन्युटी भएन क्या।
कन्टिन्यू नै गर्नु मिलेन क्या।
ए
तर मेन मेन पार्टहरू त पुरा सुट गरिसकेको थियो नि त हामीले।
पछि हामी जिकेडी गरिखाना देउको पनि निकालेको थियो एउटा, लास्टको एउटा भएको थियो।
लास्टको एउटा सिन बाँकी थियो, लास्टको सिन बाँकी थियो, अनि गरेन।
सो गरिखाना देउको पनि एउटा बनाएको थियो होइन।
बनायो
सो हाम्रो यो लप्चन भाइ थाहा छ, जेसन लप्चन, उसले बनाएको थियो क्या,
जेसन लप्चन, त्यो भिएफएक्स गर्ने भयो।
हो, त्यो पनि सबै छ, भिडियो त रेडी छ सबै।
भिएफएक्स, त्यो रेडी छ क्या। अनि उसले चाहिँ अब यता हामीले यति मिहिनेत गरेपछि निकाल्नुपर्छ यो भिडियो होइन, अब अलिक हामीलाई चित्त नबुझेर चाहिँ होइन भाइलाई अब सरी भाइ, अब पैसा चाहिँ दियो उसलाई होइन, लाइक अब त्यो त दिनु परिहाल्यो, अब यो अलिकति नमिलेकोले हामी रिलिज गर्दैनौँ भन्ने भएको थियो क्या।
त्यो त दिने है बिचरा।
सो त्यो भाइले पनि अन्डरस्ट्यान्ड चाहिँ गर्यो, ल ठिकै छ दाइ अब हुन्छ नि भने जस्तो।
सो ब्रदर बिचरा उहाँ अलिकति तोलाएर बस्नुभयो यार, केही नसोधेर जसलाई।
तर
होइन, म त्यही कुरा सुनिरहेको थिएँ अब होइन होइन।
तपाईँले पनि फर्स्ट टाइम सुन्नु क्या सबै कुराहरू?
होइन होइन, तर मैले भन्नु खोजेँ हामीले चाहिँ पहिलादेखि आफ्नै आफूलाई मन लाग्ने जस्तै गरेकोले बाई चोइस के, बाई चोइस पनि फेरि अब हामी नआउने होइन कि, अब मेबी मिले थिएन क्या, आफूलाई नै कम्फोर्टेबल हुनु पऱ्यो नि त।
बाई चोइस बसिरहनु भएको थियो तपाईँ। तपाईँहरूलाई फर्स्ट गिगको लागि चाहिँ कसरी अप्रोच गर्यो त त्यसमा त? अनि किन अहिले पनि सोसियल मिडिया छ, टाङ टाङ रिच गर्न मिल्छ नि त
ए पहिला त अब यस्तो हुन्थ्यो नि त, गिग गर्ने भने एउटा त हामीले नै अर्गनाइज गर्थ्यो, प्लस अर्गनाइजर सबै चिने हुन्थ्यो नि त, सबै चिने हुन्थ्यो नि,
हो। तर भनौँ न कोही एक्सवाइजेड कहाँको नयाँ अर्गनाइजर छ, अल्बाट्रसलाई बोलाउनु पऱ्यो भन्यो भने त गाह्रो हुँदो रहेछ त।
सो अर्गनाइजरहरू अब साथीहरू नै हुन्थ्यो होइन अर्गनाइजरहरू, अनि साथीहरूले अनि अरू अलिक ठुल्ठुलो भयो भने जस्तै दसैँको कुरा, दसैँको महोत्सवमा पनि I think साथीहरू नै थियो कि अर्गनाइजरमा।
त्यसै त्यसै नै हुन्थ्यो।
अनि त्यसरी नै त्यसैले त अनि पैसा जति भन्यो त्यो 10,000 दिएको नि त हामीलाई होइन।
सो त्यो Organiser sound सबै चिनिरहेको भयो नि त पहिलादेखि।
It's called networking.
अनि त्यसपछि ए यिनीहरूले बजाउँछ भने ओए अब अहिले पो मोबाइल, पहिला पहिला त नत्र होइन, हामीले भेट्नलाई पनि जस्तो कि मोबाइल फोन छैन नि त, ए यहाँ यति बजी आइज भनेपछि त अब सम how भेटिन्थ्यो नि त, त्यस्तो भने।
तर एकचोटि हामीले एउटा टुडीखेलमा गरेको याद छ हामीले, त म अनि दिपेश मोटे, तर यो थिएन क्या, तर गीत चाहिँ हामीले फर्की फर्की नै गएको थियो क्या उसँग, किरण दाईसँग।
ए किरण दाइसँग गरेको थियो हाम्रो अल्ट F4सँग, त्यस्तो पनि गरेछ।
अल्ट एफओको
ब्यान्डहरू त टन्नै रहेछ नेपालमा त है,
अँ थियो नि,
ब्यान्डहरू त थियो नि
है
हाम्रो अन्डरग्राउन्ड सिनमा पनि टन्न ब्यान्डहरू हुन्थ्यो है, रमाइलो हुन्थ्यो।
तर त्यही हो, यहाँ अलिकति फ्युचर अघि
त्यो अन्तिम ग्रहण भन्ने ब्यान्डहरूसँग नि है।
थियो नि, त्यति बेलादेखि नै थियो।
पहिलादेखि छ नि उनीहरू।
क्रुएन्टस, अन्तिम गन, अनि
ग्रहण,
नास्तिक
नास्तिक है, त्यो
नास्तिक,
सबै यो मेटल ब्यान्डहरू, अनि inside two stupid triangles,
थर्वल chaos, inside to super triangle, Juga
जुगा,
जुगा त
जुगा के ए त्यो लगाएर आएको तपाईँले आज? ए ठिक
सो
जुगा नै होइन त, इनसाइड टु स्टुपिड,
ठिक ठिक।
हो
ओ
त्यही त।
नि, लम्बु नै होइन त्यसमा बेस।
अब चेपाङ भनेर भन्छ।
त्यसो ब्रदरको चाहिँ कसो भइरहेछ सोफार अहिलेसम्म डाइरेक्टसँग?
कोलाब त के भन्नु, अहिले एज अ ब्यान्ड मेम्बर अहिलेसम्म 12देखि 25सम्म आउँदासम्मको हाउस the experience तपाईँको चाहिँ?
बवाल भइरहेछ, तर हरेकचोटि इन्टरभ्यूमा चाहिँ कस्तो भइरहेछ अब भन्न खोजेको। अब मैले जो 12-13 वर्ष भइसक्यो नि त होइन, सो एकदमै बिजी सक्यो, लाइक दुइटा एल्बम निकालिसक्यो, अब नयाँ नयाँ गीतहरू निकाल्ने प्रोसेसमा छौँ होइन। सो त्यो अर्कै अर्कै लेभल भइसक्यो,
What's the best part, brother, like being on a band अनि whatever, like काम गर्नलाई उहाँहरूसँग या आफूलाई पनि कस्तो हुँदो रहेछ एज अ ब्यान्डमा काम गर्नलाई प्रपर हुन्छ नि, काहीँ स्टेजमा जाँदा पनि उहाँ त्यो थाउजन्ड अफ क्राउडले चियर गरिरहेछ, that होल एक्सपिरियन्स के है, सरियल हुन्छ है?
एकदम एकदम रमाइलो, एकदम सरियलै हुन्छ होइन। अब त्यो बच्चादेखि बजाइरहेको, अब यो लेभलमा यो स्टेजमा बजाउन पाउँदाखेरि एकदमै रमाइलो हुन्छ। सो त्यो चाहिँ अब म्युजिकको कुरामा भयो, तर अब बिसाइड म्युजिक हजुर
हजुर, दाईहरूसँग चाहिँ कहिले पनि त्यो चाहिँ फिल त भएन, जस दाईहरूबाट चाहिँ कहिले पनि त्यो भाइ हो टाइप्सको त भएन, एज अ उनी गर्थ्यो, माया नै गर्नुहुन्थ्यो होला, भाइ त भाइ नै हो भनेर मैले भनेको चाहिँ लेटर जोइन भएर चाहिँ त्यो अलिकति त्यो है।
होइन, भाइ त भाइ नै हो नि, होइन मैले बुझेँ, तर होइन त्यस्तो कहिले पनि भएन त्यो। सो मैले त्यही भन्न लागेको थिएँ क्या। सो बजाउने त आफ्नो ठाउँमा छ होइन, सो अब मेरो लागि चाहिँ अब मेन्टरसिप पनि छ क्या, अब सबै दाइहरूकोबाट कति कुराहरू थाहा पाइरहेको छ होइन।
तर कति कुरा त उसकोबाट पनि हामीले धेरै कुरा सिक्यौँ, किनकि हामीले म्युजिक कहिले पनि पढाएको थिएन होइन। हामीलाई त अब कानबाट सिकेको हामीले गिटार पनि होइन, सबै कुराहरू। सो उसले चाहिँ हामीलाई कति कुराहरू, टाइमिङको बारे कुराहरू, धेरै कुराहरू सिकाएको छ नि उसले होइन। तर एकचोटि हामीले सोद्धाखेरि तिमीलाई चाहिँ हामी म्युजिक पढ्नुहुन्छ भन्दा तिमीलाई चाहिँ नपढ भनेको थियो नि, हो कि के हो?
ए अँ त्यो अब सो
ए तपाईँले चाहिँ नपढ भनेर सजेसन दिनुभएको?
नपढाइ एज एन अब खास अब एउटा लेभलको अन्डरस्ट्यान्डिङ भइसकेको छ होइन, कि अब राम्रोसँग पढ्नु पऱ्यो, राम्रोसँग लङ टर्मै गरेर पढ्नु पऱ्यो होइन। सो अब त्यो आधी आधी गरेर चाहिँ काम छैन भन्नु खोजेको क्या, कि मजाले सबैजना
पुरा कम्प्लिटै गर
झन् कन्फ्युज हुन्छ भनेर पुरा।
कम्युनिकेसन हो नि त मेन कुरा चाहिँ। म्युजिक त खास जसरी पनि बजिहाल्छ होइन, ब्यान्डमा बस्दाखेरि कसरी कम्युनिकेट गर्ने होइन, अब हाम्रो एक हिसाबको कम्युनिकेसन हुन्छ क्या त्यहाँ ब्यान्डभित्र होइन। सो अब मैले ए खासमा यस्तो होइन यस्तो हो क्या भनेर भन्दिनँ नि त म त खासमा।
भन्न थाल्यो।
अब हाम्रो लेभलको कम्युनिकेसनमा हाम्रो लेभलमा आएर गरेर हुन्छ नि त होइन। तर अब यदि म्युजिक पढ्ने हो भने चाहिँ फेरि सुरुदेखि नै पढ्नु पऱ्यो, त्यो राम्रोसँग पढ्नु पऱ्यो, यो बार भने के हो, यो भने के हो, यो मेजर कसरी हुन्छ होइन, डिसिप्लिनमा गर्नु पऱ्यो, टप टु बटम गर्नु पऱ्यो।
पुरा त्यही अनुसार पुरा डिसिप्लिनमा हिँड्नु पऱ्यो होइन।
सो त्यो भन्नु खोजेँ होइन। सो मैले अघि मेन्टरसिपको चाहिँ not music मात्रै होइन कि अब बाहिर अरू कुरामा पनि क्या।
राइट राइट, mentorship as a
अब फर इक्जाम्पल सिज युएस त्यत्रो बस्नु भएको छ, म युएस बस्दाखेरि अब कसरी के गर्ने सबै सिकेँ हो होइन, दाइहरूसँग सिकेँ, अब सन दाईसँग, अभय दाईसँग होइन। सो मलाई चाहिँ म्युजिक मात्र होइन कि beyond music life as a होलै अब जस हुन्छ नि दाइहरू ब्याक फोर्स छ क्या, त्यो रमाइलो छ।
है। तपाईँहरू युजली ह्याङआउटै गरेर हुनुहुन्छ है नर्मली कि के हो?
अँ हुन्छ।
नर्मली ह्याङआउटै गरेर हुन्छ तपाईँहरू होइन?
अँ खास म्युजिक बजाउनु अगाडि पनि ह्याङआउटै भएर हुन्थ्यो नि खास।
भने मतलब हप्तामा एकचोटि भेटौँ, बाँकी दिन नभेटौँ टाइपको त छैन तपाईँहरूको?
हामी यस्तो हो क्या, साथी साथी हो नि त हामी पहिला, then we are work mates भनौँ न होइन।
कहिले काहीँ मनमुटाव हुन्छ दाइ तपाईँहरूको? के सिरियस आएको ठुलो ठुलो कुरा आइरहेछ भन्ने टाइपको हुन्छ दाइ तपाईँलाई आएर क्या अब
जहिले भइहाल्छ, जहिले जहिले।
सन्ध्यालाई र अभिदालाई सिरियस आएको ठुलो कुरा गरिरहेछ के गरेर टाइपको हुन्छ दाइ?
त्यो त भइहाल्छ नि, मान्छे हो होइन, अब आफ्नो आफ्नो त्यो भइहाल्छ।
के छ के छ के छ अभय दाइ के छ त्यसो फिल हुन्छ?
कहिलेकाहीँ अब ट्याकटुक त परिहाल्छ नि एकअर्कासँग होइन, त्यो त
हो हो,
परेन भने चाहिँ अचम्म हो क्या
नर्मल।
परेन भने चाहिँ अचम्म हो।
अँ
त
होइन त।
अँ
पढेर झन् खतरा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अँ
Sometimes it is required also.
तर भयो भने के कामकै कुरा मात्रै हुने होला नि, यो त पर्सनल कुरा त हुँदैन कि के हो? आइरहनु
Most of the time कामकै कुरा हो। अब क्रिएटिभिटी, गीत लेख्दाखेरि होइन, how businesses are conducted, त्यस्तो कुराहरूमा हुने हो।
अँ कामकै कुरा। अँ
त्योभन्दा बाहेक त अब खासै अरू त
बढी सन्की को हो यहाँ? को छ? तपाईँ हो सनी?
टाइम बम
अभय दाइ हो? हो
यो पहिला चिनेदेखि नै, बच्चादेखि नै होइन, तर अहिले एकदम टेम डाउन भएको छ क्या।
हो,
पहिला त योभन्दा डर लाग्दो थियो
मेरो
लड्यो भने पहिला हो दाइ?
क्या, पहिला त पड्किहाल्थ्यो डाङ डुङ।
त्यही पहिला पहिला in the past, in the beginning, in the
एक दुई महिना अगाडि हो कि कहिले?
इन the beginning भन्ने टाइप छ क्या।
दुई दिन अगाडि चाहिँ त्यस्तै, अब अहिले चाहिँ चेन्ज भइसक्यो।
beginning छैन,
के कुराले ट्रिगर हुने हो खास अभय दाइ चाहिँ? के कुराले अलिकति अनप्रोफेसनलिजम भयो भने टाइप्सकोमा हो कि के हो खास तपाईँको?
छैन, खै थाहा छैन, कहिले काहीँ कहिले के
अलिक के रक्सी खाँदा अलिक जाँड खाँदाखेरि बढी उ कुरा
ओ रक्सी खाँदाखेरि फेरि कुरै नगर्नु
तेरो दाइको कुरा सुन भन्ने टाइप्सको हो त्यस्तो दाइ?
छैन। I don't think I'm aggressive when I'm drunk, am I? No?
होइन, अलिक फन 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 एकदम फन हुन्छ कि एकदम।
त्यो त तपाईँलाई थाहै हुँदैन नि बिचरा, भोग्नेहरूलाई थाहा हुन्छ नि।
No. I am not aggressive when I'm drunk.
हो
I think so. होइन, तर या मेरो अब कहिले काहीँ अब आफ्नै एउटा वे अफ लुकिङ थिङ्स होइन, लुकिङ एट थिङ्स हुन्छ।
डिलिङ
There is a tipping point होइन, and when that tipping point is crossed, त्यसपछि मेरो अब त्यो आउटबर्स्टै त हुँदैन, कहिले काहीँ I know how to communicate it well, sometimes it comes out differently, त्यही हो।
अलिकति आउटबर्स्ट हुने।
अनि त्यो अलिक कन्ट्रोल गरिरहेको
तर इभेन्चुली सर्ट आउट त गरिन्छ होला त होइन, नत्र त फेरि अब गिटार यता फर्केर गिटार बेस, उता फर्केर गिटार बेस भएको छ त्यस्तो कहिले एक्चुली कहिले मनमुटाव भएर स्टेज चढ्नु भएको छ तपाईँहरू कहिले?
छ, गर्नु पनि पर्छ जस्तो लाग्छ।
कस्तो कस्तो बुझेन,
मनमुटाव भएर क्या अलिक डिसएग्रिमेन्ट भएर रिस उठेरै स्टेज चढेर गाएर
त्यस्तो त
त्यस्तो छैन।
छैन त्यस्तो हो
स्टेज चाहिँ छैन, अरू बेला चाहिँ भइरहन्छ,
स्टेजमा त मलाई पनि अहिलेसम्म याद छैन,
स्टेजमा जानु अगाडि चाहिँ सबैजनाले एकदम
आफ्नै
अर्कै जोनमा हुन्छ कि।
जोनमै हुन्छ,
अर्कै जोनमा हुन्छ
है।
तर कहिलेकाहीँ अब
अडियन्ससँग कहिले काहीँ के भएको छ? तपाईँहरूले यत्रो गरिसक्नु झन् तपाईँहरूको त
अडियन्ससँग त भएछ एकचोटि, एकचोटि
अडियन्ससँग त
ए फ्लाइङ किक
वाइल्ड भएछ, फ्लाइङ किक भएछ एकचोटि भनेर भन्ने
भनेर टाइप छ क्या, भन्नु न भन्नु न, अनि पछि भयो भने काट्दैनौँ हामी, के भयो
भनेर
होइन। खास त्यस्तो के नराम्रो त भएको होइन होइन।
होइन?
हामी भर्जिनियामा सो थियो, अनि ल सकिसकेको थियो, तर अनको फेरि बजा बजा भनेर ल हामी स्टेज फेरि चढेको थियो क्या होइन। अनि हामी सेटअप ठ्याक्कै मिलाएर अब जोइन गरेर फेरि बजाउनु लागिरहेको थिएँ, एउटा चुइँ एउटा बोतल आएको यसको यताबाट गयो क्या,
ला हो र।
ठ्याक्क पास भएर रहेछ, मैले त देख्दै पनि देखिनँ।
पास भयो झन्डै लाग्यो क्या लाइक। अनि त्यो त अलिकति हामी अलिकति झ्याप भइसकेको थियो होला नि रक्सीहरू। अनि मैले त्यो देख्दा साथै म यस्तो रिस उठ्यो, म स्टेजबाट हाम फालेर त्यहाँ अडियन्समा गएर को कोलाई हानिदिएँ कि मैले।
गिटार छोडेर
चिन्नुभयो कसले हाने चाहिँ त्यो बोतल?
अब त्यहाँ जहाँबाट आएको त्यहाँ गएर हानिदिएँ कि मैले होइन। अनि त्यसपछि त्यहाँ एकदम वाइल्ड भयो होइन, पुलिसहरू आयो, अनि हामीलाई मलाई तानेर लगिहाल्यो त्यो सिक्युरिटीले, ल को हो भन् भन्यो क्या।
अफरातफरी भयो त्यहाँ त।
अब को हो को हो
हो जम्प हानेको थियो, कोही कोहीले त फ्लाइङ किक पनि
त्यही त। अनि त्यो चाहिँ त्यस्तो भएको थियो।
तर यस्तो इन्सिडेन्ट प्रायः हुँदो रहेछ त है, किन अब युजली अब हुन्छ नि, अब तपाईँहरूको त अब हार्डकोर नाच्नु पर्ने यहाँ यहाँ गर्नु पऱ्यो नि त होइन।
हानेको थियो जस्तो लाग्थ्यो।
अब प्रायः मान्छे ड्रङ्कै भएर आएर हुन्छ नि त, ड्रङ्क भएर आइसकेपछि त थाहा नहुने सेन्सै घुमाइदिनु होला क्या, अब बोतल हानिदिने यहाँ हानिदिने त्यहाँ हान्ने टाइप छ क्या है।
फिलिङ्स
फिलिङ छ।
नेपालीको।
पहिला पहिला नेपालीहरू एकदम एक्साइटेड भएर के गरौँ के गरौँ भनेर ढुङ्गा हान्थ्यो अरे क्या।
एकचोटि तैँले यसले खाएको पनि छ नि
पहिला कन्डम फुलाउँथ्यो नि त, थाहा छ?
मैले ढुङ्गा खाएको छु नि।
कन्सर्टहरू हुन्थ्यो नि पहिला, वाइल्ड हुन्थ्यो नि।
हो, यसले त पेटमा लागेको छ नि, यसको
पहिला पहिला धेरै झगडा पर्थ्यो नि
अघि गिटारमा लाग्यो, गिटारमा लाग्यो, ड्याङ्ग लाग्यो, के भने त त्यहाँ यत्रो डेन्ट के मेरो गिटारमा क्या,
गिटारमा लाग्यो यसको ढुङ्गा।
ढुङ्गै हानिदिएको यो त अटेम्प टु मर्डर टाइप
ढुङ्गै हान्दा
पहिला पहिला त वाइल्ड हुन्थ्यो नि
भयो नि यार, होइन त?
पहिलाको कन्सर्ट त वाइल्ड हुन्थ्यो नि पहिला।
अग्ली।
भयो त्यो अलिकति।
पहिला धेरै झगडा पर्थ्यो
अब पहिला पहिला कन्सर्ट भयो कि ल यताको टोलको केटाहरू आउने, उताको टोलको केटाहरू आउने, अनि कन्सर्टै लाइक फाइटिङ जोन जस्तो हुन्थ्यो क्या हो नि।
जो
पहिला पहिला त लाइक
हो
एन्ड अफ the सङमा त झगडा भएको देखिरहेको हुन्छ होला त
कन्सर्ट भयो कि झगडा हुन्छ हुन्छ क्या हो त्यहाँ।
हुन्छ
झगडै गर्न आउँछ क्या
झगडा हुन्छ।
अँ
है,
मान्छेहरू।
हाम्रो पनि परेको थियो नि एकचोटि।
होइन, do not
गाउँदा गाउँदै।
अहिले चाहिँ
reveal too much, okay.
ब्रोको के Experience छ यस्तो? त्यो त भर्जिनियामा त ब्रो पनि थियो होला नि,
भर्जिनियामा त थियो, भर्जिनिया चाहिँ मैले देखाएको थिएँ त्यो बोतल गएको, सो टुवा परेको देखाएको थिएँ नि,
मलाई मात्र नदेखा हो, मलाई
मैले मात्रै नदेखाएको
तैँले र यसले त
नदेखा।
होइन, म त अब
सब पछाडि फर्केर
मैले
गाइरहेको थिएँ।
के गरिरहेको थिएँ कि आमा
देखाएको थिएँ, गएको थिएँ क्या।
के आएकै थिएन हौ त बोतल चाहिँ, कसैले ल्याएर
आएको थियो
होइन होइन आएको थियो त्यत्रो मान्छेहरू
आफै इमेजिन गर्नुभयो क्या। आउँछ थियो
मजाले।
त्यहाँ अब।
हो त्यो कहिलेकाहीँ फ्यान्सहरूले एक्साइटेड पनि गर्छ होला क्या त्यो अडियन्सको लागि है।
अँ होइन त्यो यसलाई चाहिँ हेटै दिएको थियो क्या त्यो बेला, त्यसैले
किन दाइ तपाईँले त्यस्तो किन होइन पर्टिकुलर बिचरा बेस गिटारिस्ट त्यसमाथि होइन
Basis.
दाइ कसैसँग रिसाउनु भएको थियो कि के थियो त्यो याद छ तपाईँलाई?
होइन होइन बिचरा बेस गिटारिस्ट त्यही माथि होइन,
मलाई याद छ।
I remember talking to couple of people अगाडि।
केटीहरूसँग कुराहरू होला क्या तपाईँले?
अँ तिनीहरूको
हो
मेबी
केटीहरूसँग कुरा गरेँ होइन, अनि तिनीहरूको चिक्स पऱ्यो होला होइन, अनि त्यही हो क्या, त्यही इस्युमा त्यसले बटल फालेको क्या, यसले साइड हान्यो भनेर क्या।
हो चिक्स पऱ्यो होला हो।
मैले स्टेजबाट कसरी साइड हान्ने, फ्रन्ट हान्नुपर्छ त।
ए
सही हो।
स्ट्यान्डअप कमेडियन होला जस्तो।
त्यही भएर होला, त्यही भएर बोतलै हान्दैछ बिचराले।
त्यस्तो भइरहन्छ।
ठिक छ ठिक छ। अहिले त धेरै सबै भयो होला त है। पहिला पहिला तपाईँले याद छ कन्सर्टतिर कन्डम सन्डम फुलाएर उ गर्ने वाइले थियो यार पहिलातिर त है,
अलिक धेरै होइन, पहिला एउटा एड्स डेमा चाहिँ त्यस्तै गर्थ्यो
एज डेमा चाहिँ त्यस्तो
एड्समा कन्डम उडाएर
सबै पुरा बेलुन क्या
फ्री कन्डम बाँडिसकेपछि के गर्छ केटाहरूले?
कन्डम युज भने फुलाएर होइन फेरि।
सबमा मार्थ्यो क्या,
There's 50-50 chance of using it, maybe 70-30 chance of using it. त्यो उडाइदियो सबजनाले त्यहाँ।
त्यो जिरै होला चान्स।
त्यो चान्स थियो।
चान्स भए त खल्तीमा राखिहाल्थ्यो।
दाईहरू एकदम बिजी हुनुहुन्छ जस्तो लाग्यो मलाई। सिरियस त अघिदेखि मोबाइल चलाएर भएको छ।
होइन म अलिकति एउटा ऊ आइरहेको थियो, छैन छैन, एउटा मेसेज आइरहेको थियो, त्यो अलिकति भाउछ होइन सही।
के छ दाइ, डिल गर्नु भएको छ बाहिरको? भाउजू होइन न त किन यस्तो बिजी तपाईँ? अघिदेखि मैले हेरेर सिरियस भएर love of my life types हो कि दाइ?
होइन होइन त्यस्तो छैन, मेरो त खास अब छुट्टी छ बुढीसित त्यसो
भन्नु न के भयो त? हो छुट्टी एउटा गीत आउनु पऱ्यो त यार।
कहीँ सिक्यो नि, फर्की फर्की नहेर मलाई पहिल्यै थाहा थियो अरे।
हो त्यो छुट्टाएर आएको यो त्यो त होइन, पक्का हुँदैन दाइ। यस्तो दर्दमा कहिले काहीँमा यस्तो पेनमा गीत निक्लिन्छ भन्छ नि त एउटा आर्टिस्टको,
जिस्केको जिस्केको। अलिकति त्यस्तै हुन्छ
रकस्टार टाइपको क्या। अब रकस्टार फिल्ममा रणवीर कपुर निकाल्ने टाइपको क्या
होइन। अब त्यो खास कहिलेकाहीँ चाहिँ अब त्यो दुःख पर्दा चाहिँ आउँछ, किन भन्दाखेरि अब सबैलाई परेको छ नि त दुःख यहाँ होइन, त्यो बेला चाहिँ हुन्छ नि त।
आउँछ है।
के के हुन्छ नि त।
भाव बग्छ।
मलाई एउटा सोध्नु मलाई, हजुरको सबैको प्यारेन्ट्सहरू तपाईँहरूको इभेन्ट चाहिँ के अरे अटेन्ड त गर्नुभएको छ होला है? छ अहिलेसम्म गर्नुभएको छैन?
छैन होला, छैन। मेरो त प्यारेन्ट्स अटेन्ड गरेछ, बा त आएको छ, आएको
मेरो हाम्रो
ड्याडहरू आएको छ म,
थियो।
हजुरको प्यारेन्ट्सले अटेन्ड गर्नु?
तर हाम्रो लाइक उसको पनि पेरेन्ट्सहरू हुनुहुन्न, धेरै
मेरो त धेरै अगाडि हो होइन।
ए हो र?
अगाडि बित्नुभयो। मेरो चाहिँ अब भयो, मेरो पनि भइसक्यो, मम बितेको अलमोस्ट।
तर सपोर्टिभ भनेर फेरि सपोर्टिभ पनि थिएन त्यो।
तर पछि ओभर the time हामीले गरेको देखेर चाहिँ हुन्छ नि, अब मेरो भान्जा भान्जीहरू आएर मेरो ममलाई सुनाउनु आउने क्या, त सन्दाईको त खतरा ब्यान्ड छ, यस्तो यस्तो गीतहरू चल्दैछ भन्दा उनीहरूले ए यसले त खतरै गरेर रहेछ भनेर अनि बल्ल त्यसपछि सपोर्ट गर्नु थालेको। अन्त
आजकल त यसो गुठी सुटीमा जाँदाखेरि अनि सबै भाइहरू छ म कहाँ आइरहेको हुन्छ, अन्त यो अनि त्यो अनि क्वेसनहरू एन्सर गर्दा गर्दा थाहा छ त्यहाँ त्यस्तो
है।
गुठीले पनि एकचोटि सम्मान गर्यो मलाई पछि होइन।
भइरहेको हुन्छ क्या। अनि उनीहरूको छोराछोरीहरू गएको देखिसकेपछि अनि they also kind of like ए ल ऊ त अलिकति हुन्छ नि गरिरहेकै रहेछ, भइरहेकै रहेछ भन्ने रियलाइजेसन भएछ। प्लस अब कतिवटा ट्राभलको स्टोरिजहरू हुन्छ होइन, so and there is lot of stories in tour.
They look up to नि त दाइ अहिलेको मान्छे भाइ बहिनीहरूले होइन?
Yeah of course होइन। अनि so there lot of stories to tell क्या, so it just becomes like a very सबैजनालाई राखेर हुन्छ नि सँगै ल्याउने एउटा जस्तो पनि हुन्छ कि।
right राइट।
प्लस हामी बाहिर जाँदाखेरि मैले चाहिँ पर्सनली फिल भएको, मैले सबभन्दा धेरै फ्यामिली मेम्बरहरूलाई भेटिरहेको हुन्छु क्या, किनकि अस्ट्रेलिया जाँदा अस्ट्रेलियाको फ्यामिली मेम्बरलाई भेट्छ, युएस जाँदा युएसको फ्यामिली मेम्बरलाई भेट्छ होइन। सो त्यो हिसाबले पनि अलिकति that's like a side benefit of touring.
जस त्यति बेला फ्यान मेलहरू कति आयो होला तपाईँहरूलाई यार है? त्यति बेला क्या मेल पठाउनु टाइम, पोस्ट के अरे पोस्ट कार्डहरू पठाउनु टाइममा आयो त?
No
पोस्टकार्डहरू
श्रीसाल त आयो होला
छैन त्यस्तो त खास।
छैन
होइन?
पठाउने कहाँ थाहा पाउनु पऱ्यो ठाउँ
लभ लेटर त आयो होला त यार।
कहाँ आउँछ लभ लेटर?
लभ लेटर आएन हो र?
न
आयो होला, तर कहाँ पठाउने नै थाहा भएन होला
ल ऊ केटाहरू साइको खाएर लभ लेटर आएन भनेर आयो होला आज लभ लेटर त।
त्यही त, कहाँ पठाउने,
क्या। पठाउनु त ट्राई गऱ्यो होला तर एड्रेसै पाएन क्या।
कहाँ पठाउने?
कहाँ पठाउने?
त्यो पनि एउटा प्रब्लम भयो because अब अफिसियल हुनै छैन नि त होइन।
अफिसियल फ्यान मेल भनेर।
फ्यान मेल भनेर केही पनि थिएन,
कन्सर्टतिर त रोयो होला केटीहरू त देखेर आ टाइपको त भयो होला त। क्रेजी मुभिजहरू त भयो होला यार यत्रो कन्सर्टमा त।
छैन त्यस्तो,
छैन
के भन्दै
यत्रो वर्ष त्यस्तो केही छैन यार, त्यस्तो
छैन
हो र?
एकदम।
हात काटेर लेटर पठाउनु टाइप्सको
बुवा
आम्मामा,
त्यो त लास्टै हो त्यो।
छैन
थियो क्या हो, थियो क्या हो।
छैन।
हो र? यो म त
मेबी आफ्नो आफ्नोमा छ होला होइन। एज अ ब्यान्ड चाहिँ अब थाहा छैन त्यस्तो लेभलमा। यसको आफ्नो सिक्रेटिभली होला, यसको आफ्नो हुन्छ नि सिक्रेटमा गरेर होला।
हो
For me to know and you to find out.
ए सही हो।
त्यो कुरा चाहिँ भन्न नमिल्ने टाइपको होला क्या
अब दाइहरू के छ यार, अब I think where हामी एन्डमा पनि छौँ होइन। सो के छ अब हजुरको टुरहरू कहाँ कहाँ छ, के के छ अब
अब त्यही हो हाम्रो यो के अरे यो स्याटरडे चाहिँ पर्पल हेजमा छ,
न्यु इयरको इभमा होइन?
न्यु इयर्स इभको
होइन।
ओके
एक दिन अगाडि।
न्यु इयर्स इभमा
त्यसपछि प्रिभेमा छ सोल्टी, त्यहाँ चाहिँ हामी ए पर्पल हेजमा कसरी छ ग्रन्चिजहरूसित होइन,
Grungy
Ranjit
ग्रन्चिजसित छ। त्यसपछि प्रिभेमा चाहिँ Sabin Rai and the फेरोजसित छ।
Sabin Rai and the Pharaoh
अनि त्यसपछि न्यु इयर्स डेमा चाहिँ हेटौँडामा एलिमेन्ट्ससित छ।
अनि एलिमेन्ट्स
वाउ।
अनि त्यसपछि एउटा कलेजको गिग पनि आइरहेको छ क्यारे। त्यसपछि
अनप्लग्ड एउटा छ यहीँ मोक्समा,
अनप्लग्ड एउटा छ अकुस्टिक मोक्समा। सो यो सबै हाम्रो आफ्नो इन्स्टाग्रामबाट पनि निकाल्दैछौँ बिस्तारै होइन। त्यसपछि एउटा लास्ट चाहिँ सल्लाहकारीमा हुन्छ होला ओपन,
हजुरहरू सोलो पर्फर्म गरेर हो कि
होइन अरू ब्यान्डहरू पनि हुन्छ होला। सो कन्फर्म चाहिँ भएको छैन, तर अब त्यो कुरा चाहिँ हुँदैछ।
आउट अफ नेपाल त
त्यसपछि हङकङ एउटा छ मे 1 देखि नेपाल फेस्ट भनेर हङकङमा हुँदैछ।
पासपोर्ट कतिवटा फेरिसक्नुभयो तपाईँहरूले?
पासपोर्ट
books passport books.
कतिवटा फेर्नुभयो, कतिवटा
तिनवटा होला, थर्डमा छु।
तिनवटा जति।
हो?
औ ऊ त अमेरिकन भइसक्यो
जाने बाँकी देश कहाँ छ दाइ तपाईँहरू? अब कहाँ जानुभयो? मेजर सिटी मेजर कन्ट्री सबैको पुगिसक्नु होला। US of course, Canada of course, Australia of
जहाँ जहाँ नेपालीहरू छन् सब ठाउँ पुगिसक्यौँ।
होइन, तर हामी नपुगेको ठाउँहरू पनि छ नि।
course, Hong Kong, Japan.
जापान छ, युरोप पुगेको छैन,
Japan पुगिसक्नु भयो नि तपाईँहरू होइन?
छैन छैन,
हो र?
जापान पुगेको छैन, साउथ कोरिया पुगेको छैन,
अब जापानको कुरा हुँदैछ, युरोपको हुँदैछ होइन।
कोरिया गएको छैन।
क्यानाडाको हुँदैछ।
तपाईँले कुन चाहिँ एकदम जानु मन थियो?
क्यानाडा।
ए अँ क्यानाडा पनि गएको छैन।
मलाई जापान जानु मन छ।
जापान जानु? म जाँदैछु है 10 अप्रिलमा।
I'm a big and
म जान्छु 10 अप्रिलमा।
के हो मैले मिस खाएँ के भयो के भनेर आएछ?
के भयो?
म जाँदैछु 10 अप्रिलमा भने क्या, मेरो सो छ नि
के मिस
अप्रिलमा जाँदैछ अरे।
त त्यहाँ।
ए हो र, ए ल ठिक छ,
म भन्छु भिडियो कल गर्छु तपाईँहरूलाई। फ्लेक्स हान्दै क्या उहाँलाई जापान जानु। हजुर त अब कुन देश जानु मन छ एकदमै?
मलाई एकचोटि फेरि क्यानाडा जानु मन छ।
क्यानाडा?
ल जाउँ त चाहेस्।
अमेरिका गएपछि त क्यानाडा एउटै जस्तो लागेन तपाईँलाई?
होइन, म क्यानाडामै थिएँ पहिला होइन, सो फेरि एकचोटि त्यो चिसो खान जाउँ कि भनेर।
ए हो सिरियस?
मलाई त अब जहाँ गयो नि ठिकै छ यार।
फर्की फर्की हो नि त।
अनि ब्रदरलाई कुन देश जानु मन छ अहिले?
मेरो खास जापान चाहिँ जापानै हो, तर मलाई चाहिँ न्युजिल्यान्ड जहिले पनि जानु मन लाग्छ। न्युजिल्यान्ड हामी दुईचोटि गइसकेको
हो,
Favourite country
छ, फेभरेट दुईचोटि गइसक्यो, तर फेरि जानु मन छ।
तर गइसक्यो नि, तिनचोटि गयो, तिनचोटि गयो तिम्रो।
अँ त्यस्तो दामी छ क्या न्युजिल्यान्ड चाहिँ,
के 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 त्यस्तो दामी लाग्यो त हजुरले?
बवाल छ न्युज।
बवालै छ क्या,
मैले धेरैले भनेको छ।
what Nepal could be टाइपको है।
बवालै छ, यस्तो सफा। अनि मैले एक्चुली हिजो भर्खर मैले त्यो AQI होइन, त्यो एयर क्वालिटीको हेरिरहेको थिएँ क्या, नेपालको 250 कति कति 300 कति देखाइरहेको थियो,
सफा
300 पुग्यो नि।
क्विन्सटाउनको 6 क्या, what 6?
6 त प्योरेस्ट होला होइन?
अब त्यस्तै त होला नि, अब
हो यार, नेपालको कुरा गर्नुपर्ने दाइ।
हामी पनि माथि गयो भने त 6 पुग्ला कि होइन, मेबी
मेबी है, माथि गयो भने त
माथि ए
होइन,
पुग्ला कि,
म त माथि भन्नु
मनाङतिर
मनाङतिर त मेबी।
ए मनाङतिर भने, म त
मुस्ताङतिर
तर अब क्विन्सटाउन
माथि भने सिधै माथितिर भने
माथि होइन,
म त दाइले सरकास्टिकले माथि भने माथि।
माथि
हिमालतिर
ए
होइन, तर क्विन्सटाउन भने त अब तपाईँको सिटी नै भयो नि त, सो सिटीमै तपाईँको त्यो भयो भने त खतरै हो नि है।
सिटी नै भयो।
हाम्रो नेपाल जे होस् एउटा मात्र टपमा छ नि, जे होस् पोल्युसनमा भयो भने
अनफर्चुनेट यस।
Unfortunately.
खुसी कुरा बन्दैछ नेपाल दाइ।
बन्दैछ बन्दैछ नेपाल।
तपाईँलाई ठिक लाग्छ त नेपालको अवस्था देखेर? अलिक नेपालको कुरा गरौँ न, अलिकति हामी पोलिटिकल कुरा गरौँ न।
यसलाई नसोधेको आउँछ भोलि नेपाल पनि उसमा ऊ सिरिज है।
कसलाई
होइन, अब यस्तै छ के भने
अस्ति भाटभटेनी त्यत्रो लुटियो दाइ यार, हेर्नु त त्यहाँ सबलाई समातेछ, म त नेपाल पुलिस खतरा लाग्यो यार। होइन त हेर्नु त सबलाई समातेर हटकट लगाएर लिएर गएको छ नि त, साडी चोर्ने दुईवटा स्याउ चोर्ने धरे समातेर लिएर गएको छ यार।
ए हो,
तर यस्तो यस्तो केस त युएसमा कति भइसक्यो नि युएसमा त।
त्यही त।
सो नेपालमा भएको पनि त्यो राइट भएपछि एउटा
इनफ्याक्ट नेपालमा त यो दोस्रो पल्ट हो, एकचोटि त्यो लोत्से मल लुटाएको थियो त्यहाँ,
ए लोत्से
लोचे मल हो, मोबाइल त्यो बेला
लोत्से मल मोबाइल सोबाइल त्यो त एक्सपेन्सिभ लुटायो नि त।
ओ त्यो त झन् वाइल्ड लुट्यो
झन् मोबाइल चोरेको थियो क्यारे होइन।
के के त्यहाँ त के के चोरेछ
अँ मोबाइल सोबाइल
अँ
भन्दा नभने कहिले आफ्नो ड्रिम क्या त्यस्तो बेला ठ्याक्क त्यहाँबाट
अँ
अनि त्यस्तो चाहिँ गर्नु हुँदैन यार।
गर्नु हुँदैन, तर गर्नु हुँदैन, तर कहिले हुन्छ नि एउटा त्यो दिमागमा आउँछ नि कहिले के
मौकामा चौका
अँ
इन्ट्रेस्ट के इन्ट्रेस्ट ठर के भन्छ यस्तोलाई। एनिवे त्यही हो दाइ। अनि के छ, सबै ठिक छ दाइहरू?
ठिकठाक।
अब सब ठिक छ, अब नयाँ।
तिमी पनि त्यहाँ बस्छ होइन के अरे?
Anyway दाइ thank you so much तपाईँहरू आइदिनु भयो होइन। अब हुन त हामीलाई एकदम गफ गर्नु त मन थियो, तर we have limited time, तपाईँहरूको चाहिँ लिमिटेड टाइम चाहिँ हामी त फेरि हुनुहुन्छ होइन।
Thank you very much,
सो जति पनि कार्यक्रम छ सफल रहोस्, अनि हजुरहरूको अझ पनि गीतहरू दामी दामी आओस् यसरी नै।
धन्यवाद।
तपाईँहरूको पनि त अब अस्ति 9740 I think last concert भनेर घोषणा गर्दा तपाईँहरू त्यसो नगर्नु भन्न चाहन्छु। बुढेसकाल हुने बेलासम्म पनि ए भन्ने टाइप्सको हुन्छ नि, फर्के फर्के नहेर भन्ने टाइप्सको, किनकि मन परेको ब्यान्डले हुन्छ नि लास्टसम्म पनि गाओस् भन्ने हाम्रो चाहिँ इच्छा हुन्छ होइन।
गर्ने हो, गर्ने हो।
तर रेस्पेक्ट टु 9748 बिचरा दाइहरू पनि अब आफ्नो बाध्यता होला दाइहरूको पनि होइन। तर हजुरहरूलाई चाहिँ हामी बुढा भएसम्म पनि हेर्न मन छ है। सो त्यति किप अन त्यो गरिरहनु होला दाइ।
हस्,
Thank you.
ल thank you so much.
धन्यवाद, धन्यवाद
With that note, all guys, with that
Thanks for having us.
सबैजनालाई, sub क्राउडलाई यहाँ देखिरहेछ हामीले यहाँ।
note, I'm going to see you guys in my next video. Until then, take care of yourself. Bye bye.
Sold out.